भनौँ न उनको स्वेटरै दाइले भन्नुभयो नि भन्दा म यसैबाट रोल गर्छु होइन, उनको स्वेटर हजुरलाई कस्तो लाग्यो?
मलाई एकदम राम्रो लाग्यो। किनभने अहिले पहिला चाहिँ फिल्महरू कति फिल्महरू चाहिँ हामीले अब भन्न नमिल्ला तर भन्नुपर्छ, हामीले अलिकति विदेशी फिल्महरूको अलिक बढी नक्कलहरू हुन्थ्यो क्या पहिला। तर अहिले नयाँ जेनेरेसनहरूले चाहिँ यहीँ पनि छ कथाहरू, हामीमै रहेछ कथाहरू भन्ने कुराहरू चाहिँ प्रुफ गराउनु भएको छ होइन। र त्यही प्रुफहरू मध्येमा चाहिँ उनको स्वेटर पर्छ र आफ्नै देशको कथा, आफ्नै अर्ग्यानिक भनौँ न, त्यो चिज मन पराउँदा छन् जस्तो लागेको छ मलाई हजुर।
मान्छेहरूले है। त्यो कतै न कतैबाट चाहिँ त्यो पार्टहरू, ओहो ल इन्ट्रेस्टिङ। अहिले पुराना गीतहरू पनि दाइ ल हेर्नु त डिजिटलमा होइन साथीहरूले ऊ गर्नुभएको छ, दाइले हेर्नु भएको छ कि छैन कुनै?
हजुर देखेको थिएँ मैले।
होइन, हजुरलाई कस्तो लाग्छ पुरानो गीतहरू भनौँ न 20 वर्ष पुरानो गीतहरूलाई साथीहरूले अहिले रिमेक गर्दाखेरि कि हजुरलाई कस्तो लाग्छ हजुरको गीतहरू?
मलाई त एकदम खुसी लाग्छ, किनकि अब त्यो बेलामा रेकर्डिङ, गाना रेकर्डिङ चाहिँ मोनोमा हुन्थ्यो क्या, स्टुडियो पनि हुँदैन थियो, मोनोमा मात्र रेकर्डिङ हुन्थ्यो। त्यसले गर्दाखेरि पुरानोहरूको पन्च हुँदैन थियो नि त गानाहरूमा। तर अहिले आएर त 5.1मा नै रेकर्डिङ गर्न मिल्छ होइन। हरेक हरेक सानो सानो म्युजिक पनि छुट्टिन्छ क्या अहिलेको रेकर्डिङमा। त्यसले गर्दाखेरि हामीले एकदमै मिस गर्छौँ क्या त्यो बेला र यो बेला। अनि यसरी नयाँ फर्ममा आउँदाखेरि त्यो रेकर्डिङ अलिकति माझिएर आएको, झन् बढी चाहिँ होइन करेक्सन भएर आएको जस्तो लाग्छ। त्यसले गर्दा एकदम खुसी लाग्छ मलाई चाहिँ।
फर्केर जाँदाखेरि हामीलाई जहिले पनि त्यो पहिलाको कुरा त्यो नस्टाल्जिक लाग्छ नि त होइन। जस्तै अब भनौँ न अघि नै हामीले गीत हेऱ्यौँ नि भन्दा त्यो समयमा पनि हजुरहरूले पनि त 90sको गीतहरू हेरिरहनु भएको थियो होला, 90sको म्युजिक भिडियो ए माफ पाउँ सिनेमाको गीतहरू हेर्नुहुन्थ्यो होला नि इन्सपिरेसनको लागि।
तपाईँले कस्तो राम्रो क्वेसन गरिदिनु भयो मलाई। हामीले जुन बेलामा हामी आयौँ नि, स्ट्रगल गर्थ्यौँ नि, फिल्ममा खेल्न खोज्थ्यौँ नि, त्यो बेलामा जस्तो अहिले जस्तो थिएटरहरू सिक्ने ठाउँहरू थिएनन् क्या। सायद अहिले म भएको भए म पनि पुरै सिक्न जान्थेँ होला। सिक्ने काममा म एकदमै मलाई चाहिँ अब एक्टर हुनुपर्छ भनेपछि मैले एभ्रिथिङ क्या सिक्न छोडिनँ क्या। स्विमिङ होइन, ड्राइभिङ, हर्स राइडिङ होइन, अब यस्ता यस्ता कुराहरू हुन्छ नि, स्केटिङ, जति पनि जे पनि चाहिने चिजहरू थियो त्यो पनि डान्स सेन्टर चाहिँ हुन्थ्यो क्या, डान्स सिक्न पाइन्थ्यो, अभिनय सिक्ने ठाउँ थिएन। त्यसले गर्दाखेरि म जहाँ जाँदाखेरि पनि तपाईँले अचम्म लाग्ला, कोही खेत रोप्नु लाग्छ नि त्यहाँ गएर खेत खनेर भए पनि होइन, खेत खनिदिने, त्यो चाहिँ मेरो स्कुल जस्तो क्या। मैले एक्टिङको लागि म भोलि एक्टिङ गर्नु छ मलाई भनेर धान चुट्न जाने होइन, तपाईँको धान काट्नेदेखि लिएर पराल उखेल्नेदेखि लिएर तोरी उखेल्नेदेखि लिएर एभ्री काम चाहिँ म जहाँ जे छ हिँड्न जाँदाखेरि म हलो जोत्ने होस् अथवा ट्र्याक्टर गइरहेछ, कुनै पनि बेलामा काम चाहिन्छ नि त भनेर चाहिँ म जे पनि सिक्न खोज्थेँ क्या। त्यही नै मेरो अभिनय सिक्ने माध्यम भए स्पेसली भन्नुपर्दा, किनकि एक्टिङ सिक्ने ठाउँ थिएन त्यो बेलामा। अनि अग्रजहरूकै सिनेमाहरू हेर्ने, उहाँहरूकै हेरेर अलिक नक्कल गर्ने, त्यो चाहिँ आयो भनौँ न हामीमा।
त्यो टाइममा विदेशी सिनेमाहरू पनि त हेरिन्थ्यो नि, जस्तो भारतको सिनेमाहरू पनि आउँथ्यो होला, त्यहाँबाट पनि इन्सपिरेसन त लिन्थ्यो होला।
एकदमै। हाम्रो त त्यो स्कुलिङ नै त्यही फिल्म हेरेर भएर भएको हो, किनकि नेपाली फिल्म कम बन्थ्यो, वर्षमा एउटा दुइटा वर्षमा बन्थ्यो। त्यसले गर्दाखेरि धेरै फिल्म हेर्ने मौका पाउँदैन थियो नेपाली। तैपनि हामी गऱ्यौँ, तैपनि हामी अब आफ्नो राजेश दाईहरू भयो होइन, भुवन दाईहरू भयो, शिव दाईहरू भयो, उहाँहरूको पनि हेरेर के के एउटा छाप चाहिँ पऱ्यो भनौँ न।
अलिकति यताबाट अलिकति उताबाट सबैतिरबाट अलिअलि लिनै पऱ्यो नि।
सिक्ने ठाउँै त्यही थियो, सिक्ने ठाउँै त्यही थियो, त्यो बाहेक केही पनि थिएन। डान्स चाहिँ सिक्न पाइन्थ्यो, अरू सिक्न पाइँदैन थियो। आफै गएर सिक्ने हो, जहाँ जङ्गलतिर गएर के हुन्छ यस्तै उस्तै चिजहरूसँग अभिनय सिकिन्थ्यो।
साथीभाइहरू बटुल्यो।
हजुर, अनि साथीभाइको अगाडि पनि अभिनय गरियो, तुरुन्तै पुरा रोएर एक्टिङ गर्ने होइन। त्यो स्कुलिङ चाहिँ त्यही भयो कि साथीभाइसँगै सिक्दै सिक्दै नै भयो क्या।
किर्तिपुरमा सिनेमा हल छ त होइन दाइ?
हजुर छ।
होइन, हजुरले पहिलो सिनेमा उतै हेर्नुभयो कि कता हेर्नुभयो दाइ सिनेमा?
किर्तिपुरमा सिनेमा चाहिँ धेरै पछि बनेको, हिजो अस्ति जस्तै भनौँ न, धेरै पछि बनेको। मलाई फिल्म हेर्नलाई चाहिँ म पहिला स्याटरडे स्टुडेन्ट कन्सेसन हुन्थ्यो नि, थाहा छ तपाईँलाई?
म स्टुडेन्टलाई कति अलिकति छुट, 50% डिस्काउन्ट।
50% डिस्काउन्ट। हजुर।
50% डिस्काउन्ट।
हजुर, 50% डिस्काउन्ट हुन्थ्यो।
हो।
मर्निङको सो, मर्निङ सो।
7 बजे, 6-7 बजेको सो मलमा मात्र डिस्काउन्ट हुन्थ्यो, त्यही लुगामै जाने हो नि।
हजुर, अनि मम्मीले 5 रुपियाँ दिनुहुन्थ्यो होइन, 2 रुपियाँ बस भाडा, 2 रुपियाँ बस भाडा, 1 रुपियाँ पर्थ्यो आउनु जान किर्तिपुरबाट। विश्वज्योति हलमा आउँथ्यो भने जस्तो फिल्म हेर्नुको लागि। 1-1 रुपियाँ आउनु जान बस भाडा भयो, 3 मोरको टिकट भयो होइन, 3 मोरको। अनि त्यही बाँकीको चाहिँ एउटा हाफ टाइममा समोसा खाएर रमाइलो गरेर हेर्थ्यौँ। अनि यतापट्टि पानीपुरी पनि बेचिरहेको हुन्थ्यो। जीवनको ठुलो टार्गेट हुन्थ्यो कि एक दिन पैसा कमाउँछु र पानीपुरी पनि खान्छु म भन्ने।
पानीपुरी चाहिँ कतै न कतैबाट खाना चाहिँ पुगोस् भन्ने चाहिँ एउटा चाहिँ त्यो कतै न कतैबाट मिलोस् भन्ने चाहिँ हुन्थ्यो, होइन?
हजुर।
कस्तो इन्ट्रेस्टिङ कुरा है। विश्वदीपमा कुन फिल्म हेरेर याद छ दाइ हजुरलाई? पहिलो फिल्म?
पहिलो फिल्म चाहिँ मैले विश्वदीपमा चाहिँ त्यो बेलामा एक्लै गएर होइन, फ्यामिलीसँग गएर हेरेको चाहिँ दिदीहरूसँग गएर अनारकली भन्ने मुभी हेरेँ। हिन्दी मुभी हो अनारकली।
अनारकली। खोज त एकचोटि अनारकली भन्ने चलचित्र। अनारकली चाहिँ मलाई चाहिँ त्यो त्यस्तो त्यो मैले रिलेट गर्न सकिनँ कि, अब मलाई थाहा भएन, त्यसरी मैले रिलेट गर्न सकिनँ। अनारकली भन्ने चलचित्र।
अनारकली, हजुर।
फर्स्ट।
हजुर।
यो त त्यो ब्ल्याक एन्ड व्हाइट फिल्म जस्तो लाग्छ मलाई।
पछि रङ्गिन पनि बनायो कि जस्तो लाग्छ। त्यही एक यसलाई नै रङ्गिन पनि बनाएर फेरि गरे जस्तो लाग्छ मलाई। जेसिएफ सिनेमा मैले फर्स्ट टाइम हेरेको हलमा।
अनारकली मुभी होइन, चेन्ज दाइको चेयर न है, ठ्याक्कै दाइको चेयर चेन्ज गरे हुन्छ नि यो सिनेमा है दाइ। त्यतिखेरको त्यो ब्ल्याक एन्ड व्हाइट सिनेमाको त्यो अर्कै खाले एउटा नस्टाल्जिक फिल हुन्थ्यो जस्तो लाग्छ कि दाइ मलाई, होइन? जुन ब्ल्याक एन्ड व्हाइट सिनेमाबाट चाहिँ त्यो जसरी सुरुवात भयो नि त, होइन? त्यतिखेर त्यो अब कलर छैन, एउटा त्यो ऊ हेर्नै पाइँदैन थियो, कसरी चाहिँ मान्छेहरूले गर्छन् भन्ने चाहिँ मलाई कहिलेकाहीँ म सोध्छु कि, होइन? जस्तै अनारकली भयो, त्यो एउटा के आलम भन्ने एउटा के सिनेमा थियो क्यारे त्यो जमानाको, होइन? अर्को एउटा चाहिँ जमानामा एउटा अङ्ग्रेजी सिनेमा मैले अहिलेसम्म याद छ, क्यासाब्लाङ्का भन्ने छ कि त, होइन?
हजुर।
पुरानो अङ्ग्रेजी चलचित्र, होइन? त्यो पनि कहिलेकाहीँ मान्छेहरूले यसो हेर्दाखेरि, अहिले फर्केर हेर्दाखेरि, अहिले यो सिनेमा पनि ब्ल्याक एन्ड व्हाइटमा हेऱ्यो भने अनारकली अर्कै दुनियाँमा पुर्याइदिए जस्तो लाग्दैन दाइ?
एकदमै, एकदम त्यो लाग्छ, त्यो लाग्छ। त्यही भएर अहिले सिनेमाहरूमा पनि, अहिले आएको नयाँ सिनेमाहरू पनि अलिकति पुरानो स्टोरी छ, ब्याक स्टोरी छ भने चाहिँ त्यो सिन चाहिँ ब्ल्याक एन्ड व्हाइटमै अलिकति ओल्ड फर्मेटमा खिच्छन् नि, तपाईँ याद गर्नुभएको छ?
अँ त है साँच्ची, त्यो कलर अलिक त्यो अर्को अर्कै चेन्ज गरेर।
मान्छेलाई फिल बनाउन क्या, फिल गराउनलाई अलिकति चाहिँ नि ब्याकको स्टोरी हो भनेर ड्रेसअप पनि त्यही अनुसारको, अनि अलिकति क्वालिटी पनि त्यही ब्ल्याक एन्ड व्हाइट टाइपको गर्छन् क्या अहिले पनि।
डान्समा सानोदेखि नै दाइ इन्ट्रेस्ट थियो हजुरलाई, सानोदेखि नै?
हो, म चाहिँ अब जब आफ्नो सोच्ने भएँ नि, त्यो बेलादेखि नै मैले डान्स चाहिँ गर्थेँ भनौँ न। बाजा साजा बज्ने नहुने, गएर नाचिदिने, कसैले नाच भन्नु नपर्ने, बाजा बजाएको आवाज सुनेपछि त गएर बिचमा गएर डान्स दिइहाल्नु पर्ने।
फ्रिस्टाइल पनि दिने, अलिकति के भन्छ, आधुनिक पनि, आफ्नो आफ्नो स्टाइल पनि सबै थोकमा गर्ने कि के दाइ सानोमा?
एकदम राम्रो क्वेसन भनिदिनु भयो, सोध्नुभयो तपाईँले मलाई। हाम्रो बेलामा चाहिँ के थियो भने तिनवटा फर्मेट मात्रै डान्स थियो क्या। एउटा मोडर्न डान्स, एउटा नेपाली फोक डान्स र क्लासिकल डान्स।
हो।
जस्तो अहिले आएर पपिङ, एनिमेसन, यो भन्ने होइन, हिपहपहरू त्यति थिएन त्यो बेलामा। त्यो नै मेन थियो र हामी त्यसलाई नै सिक्दाखेरि पनि हामी यही तिनवटा डान्सलाई चाहिँ बेसिक बनाएर सिक्थ्यौँ क्या। क्लासिकल नाच्यो भने चाहिँ संसारको हरेक जस्तो गीत पनि हामी गर्न सक्छौँ।
क्लासिकलमा?
क्लासिकल गरेपछि, क्लासिकलमा यदि पर्फेक्ट भयो भने त्यसले चाहिँ बेस त्यही हो क्या। हजुरको चाहिँ पपिङ, अहिले पपिङ गरोस्, हिपहप होस्, जेसुकै होस् क्या, क्लासिकल यदि राम्रो गर्न जान्यो भने त्यो क्लासिकलले चाहिँ एकदमै फिट गराइदिन्छ। वर्ल्डको जुनसुकै डान्सलाई गर्नको लागि पनि इजी बनाइदिन्छ, त्यदि क्लासिकल राम्रोसँग गऱ्यो भने।
क्लासिकल।
हजुर। अनि नेपाली फोकको अब आफ्नै आफ्नै पना छ, आफ्नै स्टेप्सहरू थिए नेपालीको। अहिले आएर चाहिँ नेपाली गीतहरूलाई चाहिँ मोडर्नाइज स्टेप्सहरू पनि दिन थालिएको छ अहिले। पहिला चाहिँ टिपिकल नेपाली नै हुन्थ्यो। अनि मोडर्न भनेको चाहिँ हाम्रो मोडर्न चाहिँ भनेको फिल्मीमा चल्ने आधुनिक गीतहरूमा हुने त्यही डान्सहरू, त्यसलाई नै हामी फलो गर्थ्यौँ। स्पेसली यी तिनवटा डान्स थिए। र जसरी अहिले तपाईँको फोन अपडेट भएको छ, ल्यापटप अपडेट भएको छ, टिभी अपडेट भएको छ, त्यो अपडेट चाहिँ हामी पनि हुनुपर्थ्यो। र हामी त अहिले स्टिल पनि, अहिले पनि म स्टिल आजको दिन पनि म ट्रेनिङ गरिरहेको छु हिपहप डान्सहरू चाहिँ। अहिले पपिङहरू अहिले पनि सिक्न गइरहेको छु क्लासमा बिहान बिहान।
आजसम्म पनि हजुर सिक्न जानुहुन्छ?
हजुर, हजुर। आज पनि गएर ट्रेनिङ गरेर आएको।
अपडेटेड बस्नको लागि कि?
एक्ज्याक्टली, अपडेट बस्नको लागि पनि। र अहिले अब हामी धेरै रियालिटी सोहरूमा जज पनि छौँ, होइन? कति फर्महरू, नयाँ नयाँ फर्महरूको डान्स आइरहेको हुन्छ, त्यसलाई जजमेन्ट गर्न हामीलाई गाह्रो हुन्छ। अनि त्यसको बारेमा अलिकति आफै गर्ने, पढ्ने, आफै गरेर गर्दाखेरि चाहिँ, किनकि नेपालमा सबै रियालिटी सोमा अहिलेसम्म मै नै छु जज क्या। फर्स्ट बुगी बुगी आयो, त्यसपछि डान्सिङ स्टार्स आयो, होइन?
सिजन दुईवटा गयो। मेरो डान्स कप भन्ने थियो पहिला अमेरिकामा।
ए हो त साँच्ची, बुगी वुगी थियो। अनि त्यसपछि के अरे हो त, त्यो कप पनि थियो नि, अमेरिकामा थियो नि त त्यो, होइन?
अमेरिका।
ओहायोमा।
हो।
हो।
त्यसको हामीले 2016देखि एभ्री इयर गरेका थियौँ। कोभिडले गर्दाखेरि 2020, 21 हुनु पाएन।
डान्समा हामीलाई पहिलादेखि नै इन्ट्रेस्ट थियो दाइ। मैले अलि अलि पछाडि गएँ होइन, म 25 वर्ष पछाडि जान खोजेँ होइन, 25-30 वर्ष पछाडि जानु। डान्समा पहिलादेखि नै हाम्रो इन्ट्रेस्ट थियो, तर हाम्रोमा स्कुलहरू चाहिँ थियो कि थिएन दाइ? भनौँ न, जस्तै हजुरले नै अब इन्टरनेसनल डान्स सेन्टर भनेर खोल्नुभयो नि त पछि होइन, if I'm not mistaken होइन? तर अगाडि स्कुलहरू त थिए नि, क्लासिकलका स्कुलहरू थिए कि नेपाली डान्सको स्कुलहरू थिए कि के थियो दाइ?
स्कुल भनेर चाहिँ अब अहिले आएर चाहिँ नर्मल स्कुलहरूमा पनि सिकाइन्छ, डान्स क्लास, डान्सको सब्जेक्ट राखेको छ अहिले। त्यसले गर्दाखेरि हाम्रा पुराना डान्सरहरू अहिले रोजगारी पाएका छन् भनौँ न। त्यस्तो खालको स्कुलहरूमा चाहिँ थिएन, सब्जेक्ट थिएन। तर हामीले चाहिँ स्पेसली डान्स स्कुलमै गएर क्या, डान्स स्कुलमै गएर चाहिँ ट्रेनिङ गर्नु पर्थ्यो। त्यो बेलामा सीमित थिए, चार पाँचवटा मात्रै थिए, एकदम सीमित। सिनियर डान्स डाइरेक्टरहरूको, जस्तो बसन्त श्रेष्ठ सरको, राजु सर, राजु शाह सरको, कमल राई सरको, सीमित थियो, चार पाँचवटा मात्रै थियो।
मेरो टिचर विश्वबन्धु सर भन्ने मेरो टिचर हो कि होइन, हजुरलाई थाहा छ छैन? विश्वबन्धु सर कता हुनुहुन्छ मलाई त्यो पनि थाहा छैन, नेपालमा हुनुहुन्छ कि विदेशमा हुनुहुन्छ होइन। विश्वबन्धु सरले चाहिँ हामीलाई स्कुलमा पढाउनुहुन्थ्यो कि, मेरो टिचर, मेरो डान्स सर। अनि विश्वबन्धु सर चाहिँ पछि चाहिँ उहाँ बुगी वुगीमा पनि जानु, त्यो इन्डियाको बुगी वुगी पनि जानुभयो भन्ने थियो। हामीले अलिकति क्लिप पनि हेरेका थियौँ कि उहाँको होइन।
उहाँ पछिल्लो समय नाच झलक दिखला जा माधुरीको एउटा प्रोग्राममा पनि आफ्टर 40को एउटा कम्पिटिसन थियो, त्यसमा पनि जानुभएको थियो।
ए हो र?
हजुर।
हजुरले चिन्नुहुन्छ विश्वबन्धु सरलाई?
एकदम राम्रोसँग। मलाई जहाँसम्म लाग्छ आजको दिनसम्म पनि, अहिले पनि विश्वबन्धुजी जस्तो डान्स गर्न सक्ने मान्छे चाहिँ नेपालमा चाहिँ आजसम्म पनि सायदै जन्मे छैन जस्तो लाग्छ मलाई। उहाँको त्यस्तो राम्रो डान्स हुनुहुन्थ्यो कि त्यो उहाँ अहिलेलाई चाहिने डान्स उहाँले त्यो बेलामा गर्नुहुन्थ्यो क्या।
विश्वबन्धु सरले कस्तो त्यो डिस्को जस्तो, के भन्छ, डिस्को डान्स पनि गरिदिनुहुन्छ, माइकल ज्याक्सनको पनि गर्नुहुन्थ्यो, if I'm not mistaken.
उहाँले सबै गर्नुहुन्थ्यो। उहाँ यति फ्लेक्सिबल जिउ थियो कि उहाँको होइन, उहाँको स्टाइल, उहाँको, हामी त त्यो आँट पनि गर्दैन थियौँ कि त्यो यस्तो यस्तो नाच्नुपर्छ भनेर चाहिँ आँट पनि गर्दैन थियौँ कि।
मैले 1995-6को कुरा गरेर हो दाइ, किनभने म त्यतिखेर स्कुलमा 6-7को कुरा गरेँ होला मैले, किनभने म त्यतिखेर ठ्याक्क स्कुलमा हाम्रो डान्स क्लासमा चाहिँ विश्वबन्धु सरको क्लास हुन्थ्यो, हामीले गर्नै पर्थ्यो। म एलिट्स पढाएँ यहाँ नक्सालमा।
हजुर।
हामीले गर्नै पर्थ्यो हजुर। अनि सरले चाहिँ फर्स्ट टाइम हामीलाई ऊ देखाएको याद छ मलाई ल, माइकल ज्याक्सनको मुन वक। त्यो टाइममा अब हामी त अब त्यो थाहा नै, त्यो हामी त बच्चै थियौँ, त्यो त्यस्तो त्यो हुँदैन थियो। तर विश्वबन्धु सरले पनि त्यतिखेर I'm sure धेरै थोक उहाँ चाहिँ बुगी वुगीमा फर्स्ट गएको नेपाली भनेर चाहिँ हामीले स्कुलमा सुनेको थियौँ कि।
अनि एउटा इन्ट्रेस्टिङ कुरा भन्छु ल।
Please please.
सोल्टी क्यासिनोले चाहिँ एउटा डान्स कम्पिटिसन राखेको थियो क्या, 1 लाख रुपियाँ प्राइज थियो।
सोल्टीले?
सोल्टीले, क्यासिनोले। त्यो बेलामा 1 लाख भनेको चाहिँ, त्यो बेला 1 लाख भनेको त अब 30 वर्ष अगाडिको कुरा होला यो, 30 वर्षभन्दा पनि अझ यताको होइन उताको। अनि डान्स कम्पिटिसन गएको थियौँ हामी, मैले पनि कम्पिटिसनमा भाग लिएको थिएँ। यो मैले कहीँ कहीँ भनेको छैन यो कुरा क्या, विश्वबन्धुजीसँग आएपछि कुरा आयो अनि त्यस कारण अनि हामीले पर्फर्म गऱ्यौँ। हामीले पर्फर्म गरिसकेपछि एक हप्ताको सम्म थियो कि कम्पिटिसन। एक हप्तापछि चाहिँ विश्वबन्धुको पनि उहाँको डान्स पनि हेर्ने मौका पाएँ क्या मैले त्यो स्टेजमा। त्यसपछि चाहिँ हामी त्यहाँ त्यो रिजल्टै सुन्नु नगएको क्या, 100% नै उसले जितिहाल्छ भन्ने टाइपले क्या, रिजल्टै सुन्नु नगएको क्या, उही नै फर्स्ट हुनुभयो।
सोल्टी होटलले डान्स कम्पिटिसन राखेको।
हजुर।
अनि त्यसपछि सोल्टी कसिनोले डान्स कम्पिटिसन राखेको।
हजुर।
अनि त्यसपछि हजुर पनि भाग लिन जानुभएको।
हजुर।
अनि त्यसपछि मेरो टिचरले जित्नु भएको।
उहाँले नाचेपछि त हामी त्यो रिजल्ट पनि सुन्नु नगएको क्या, रिजल्ट चाहिँ एक दुई दिनपछि थियो नि, नगएको क्या। उहाँको डान्स चाहिँ उहाँले नै जित्छ कन्फर्म थियो क्या, उहाँले नै लिनुभयो 1 लाख रुपियाँ। जस त्यो बेलाको 1 लाख रुपियाँ भनेको ठुलो पैसा थियो, ठुलो पैसा थियो।
घर खेत आउँथ्यो, जग्गा आउँथ्यो?
जग्गा चाहिँ आउँथ्यो, मजाले 4 आना जग्गा आउँथ्यो।
मजा आयो मलाई यो सुन्दाखेरि होइन। अब कहाँ हुनुहुन्छ होइन, मैले जोडिहालेँ किनभने मेरो करियरमा मैले जिन्दगीमा कहिले नाचेको छु भने विश्वबन्धु सरको स्टेप नाचे होला कि मैले, किनभने उहाँले त हामीलाई त गुरु हो नि त नि, हामीलाई त सिकाएको व्यक्ति हो नि त होइन। त्यो कस्तो इन्ट्रेस्टिङ लाग्यो मलाई। अहिले त इन टच हुनुहुन्न होला, अहिले त कता हुनुहुन्छ?
अहिले चाहिँ उहाँ अलिअलि हुनुहुन्न, अहिले अलिक ग्यापै भएर बस्नु छ उहाँले, एक्टिभ हुनुहुन्न भनौँ न अहिले।
हजुर, भेट्नुभयो भने मलाई भनिदिनु है, के अरे चेलाले सोधेको छ भनेर भनिदिनु है सर।
डेफिनेटली।
मैले यति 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 मैले दुःख दिएँ दाइ हजुरलाई। मैले एक हिसाबले भन्दाखेरि त्यो हजुर त एकदम यङ उमेरमा इन्ट्रेस्ट भइहाल्यो, सिनेमा आउने जर्नी कतिलाई थाहा पनि छ होइन, म यसमा त आउँछु नै। घरमा परिवारमा चाहिँ के भन्नुहुन्थ्यो कि मैले यो कुरा चाहिँ मैले अलिकति सोध्न चाहेँ होइन, मामुले के भन्नुहुन्थ्यो होइन, आफ्नो परिवारले दाजुहरूले के भन्नुहुन्थ्यो होइन? अब हजुर त डान्समै इन्ट्रेस्ट गर्नुभएको थियो नि त, एसईई नभनौँ एसएलसी, त्यो समयमा त एसएलसीमा पनि पढाइ पनि छँदै थियो तर नृत्य पनि छँदै थियो। घरमा चाहिँ के भन्नुहुन्थ्यो?
एसएलसी अगाडिसम्म चाहिँ प्रोफेसनली जान पाइएन, किनकि स्कुललाई नै ध्यान दिनु पर्थ्यो। हामीले स्कुलमै मात्र नाच्थ्यौँ, फेयरवेल पार्टीहरू, स्कुलको फेयरवेल पार्टीहरूमा होइन, अनि गुरु पूर्णिमामा हामी चाहिँ पर्फर्मेन्स गर्थ्यौँ। एसएलसी पछि चाहिँ अब केही सिक्नुपर्छ भन्ने बेला आयो नि, त्यो बेलामा चाहिँ हामी त्यसपछि चाहिँ हामीले डान्स सिक्न जान थाल्यौँ। मम्मीको एकदम सपोर्ट थियो डान्समा जाँदाखेरि, अनि दाईको पनि सपोर्ट थियो। बुवालाई चाहिँ मलाई त्यति मन पराउनु हुन्थेन डान्स लाइनमा लागेको, किनकि दुःख छ, दुःखको लाइन हो, किन हार्डवर्क छ भन्ने टाइपले बुवाले चाहिँ दुःखी काम हो भन्ने टाइपको गर्नुहुन्थ्यो, दुःखको काम छ यो भनेर चाहिँ त्यति रुचाउनुहुन्थ्यो। अनि मम्मी र दाइले चाहिँ एकदम सपोर्ट गर्नुहुन्थ्यो मलाई। अनि त्यही हो, अब त्यसको लागि अब सिक्ने क्रममा मैले चाहिँ सिक्न गएको 1-2 महिनामै मैले चाहिँ फिल्ममा असिस्ट गर्ने मौका पाएँ राजु सरसँग। अनि त्यसपछि चाहिँ अब भनौँ न सजिलो हुँदै गयो, मम्मीको सपोर्ट, झन् दाइको सपोर्ट। र दाइले चाहिँ मलाई ग्रुपमा ननाच्नु है भन्नुहुन्थ्यो कि।
ए, हो र?
तँ ग्रुपमा चाहिँ ननाच्नु, लिडिङमा नाच्नुपर्छ, एक दिन आउँछ टाइम भन्नुहुन्थ्यो। तर कहाँ लिडिङ, हामीहरू हिरो, त्यो बेला हाम्रो हिरोहरू हेर्थ्यौँ होइन, जुन बेला मैले असिस्टेन्ट गर्थेँ, हिरोहरू त एकदमै राजेश धमाल दाई अग्लो होइन, धीरेन दाई अग्लो, शिव दाई त्यस्तै बडी बिल्डर, सबैजना अलि हिरो भने त हिरो देखिन्थ्यो नि त। अनि मेरो साथीहरूलाई पनि म पनि यस्तो गर्ने मन छ भन्दाखेरि कसैले पनि पत्ता दिन्थ्यो, कसैले पनि हुन्छ हिरो टाइपको दिन्थ्यो क्या।
त्यसको लागि हजुर, ओके, त्यो टाइममा होइन त एउटा हिरो भन्नको लागि, हिरै भन्नु है त होइन, हिरो बन्नको क्राइटेरिया के थियो कि? के के हुनुपर्छ, के के गुणहरू चाहिँ हुनुपर्छ हिरो बन्नलाई कि?
देख्दै टल होइन, राम्रो होइन, कपाल सपाल पालेको, बडी अलि मजाको भएको, देख्दै धनी देखिने मान्छे।
त्यो बेसिक एउटा क्राइटेरिया चाहिँ त्यो थियो, हुनु चाहिँ पर्यो, यति हुनु पर्यो।
मलाई चाहिँ शम्भु प्रधान दाई हुन्छ नि डाइरेक्टर, उहाँले एउटा फिल्मको लागि मलाई, म स्ट्रगल टाइममा थिएँ, अनि जो फिल्म चाहिँ मैले एक दुईवटा गरिसकेको थिएँ तर रिलिज कुनै पनि भएको थिएन।
हो।
अनि उहाँसँग जाँदाखेरि 16 वर्ष जोबन भन्ने फिल्मको एउटा सिन के अरे सुटिङको लागि मलाई बोलाउनु भएको थियो। अनि जाने बेलामा अनि मलाई यसो हेर्नुभयो होइन, बाबु हिरो भनेको त टक्क यस्तो बुट लगाएको हुनुपर्छ होइन, टक्क सुनको सर्ट, सुनको सिक्री, गग, कपाल पुरा कलर, मेहन्दी, त्यही अनुसारको ड्रेसअप है, अब त सुटिङमा चाहिँ त्यस्तो गरेर आउनु भन्थ्यो क्या। त्यो बेलामा अहिले त्यो बेलामा चाहिँ अहिले खुइले के अरे किने डर छैन, हराए डर छैन भन्ने हुन्छ नि।
ए सुन
पाउँदैन थियो क्या, पाउँदैन थियो।
हो।
उहाँको डिमान्ड चाहिँ अब फिल्मबाट पाएको छु 25,000 रुपियाँ होइन, उहाँको डिमान्ड चाहिँ डिङ्गो बुट, यो सुट, अब ब्लेजर, सुनको सिक्री, रेबन लाएर आउनु रे, ढाडाटुडुक।
ढाडाटुडुक, गाडी।
गाडी त अब कल्पनाभन्दा धेरै परको कुरा। मैले भानुभक्त फिल्म खेल्दाखेरि म जब सेलेक्ट भएँ तब मलाई चाहिँ गभर्मेन्टकै बस गाडी लिन आउँथ्यो, कार लिन आउँथ्यो। म गभर्मेन्ट फिल्म गरेको हो नि त भानुभक्त।
हो, हरिवंश दाईले पनि सपोर्ट गर्नुभयो हजुरलाई एकदमै, त्यसमा थाहा छ मलाई यो स्टोरी।
अनि त्यो बेलामा अब गाडी भने त्यो कहाँको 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 कुरा, अनि बल्ल बल्ल लाइसेन्स बनाइयो। लाइसेन्स बनाउँदाखेरि अब किनकि मलाई अब गाडीमा हिँड्न अलिकति डिस्टर्ब हुने भयो क्या, त्यो त्यसपछि सबले चिन्न थाल्यो नि त, फिल्म सिल्म एउटा जसले पनि चिन्न थाले, अटोग्राफ दिनु थाले, माग्ने, अब आफू बसमा हिँड्ने अति भएपछि मम्मीलाई एकदम रिक्वेस्ट गरेर मलाई अब हिँड्नै गाह्रो भयो, डिस्टर्ब हुन थाल्यो जसले पनि यो भन्दा, त्यसले गर्दा मलाई बाइक चाहिँ किनिदिनु पऱ्यो भनेर बाइक चाहिँ किनेँ।
तर हजुर, बाइक चाहिँ किनेँ, तर त्यो बेलामा मैले चाहिँ गाडीको पनि लाइसेन्स बनाएको भए हुन्थ्यो क्या, चलाउन चाहिँ जान्दथेँ म। तर त्यो त अब यो सब्जेक्ट नै होइन, यो मेरो जिन्दगीको यो सब्जेक्टै होइन, यो पठाओ यार भनेर त्यो बाइकै लाइसेन्समै म चित्त बुझाएर बसेको थिएँ क्या। अर्को अनि त्यही।
त्यो टाइममा?
हजुर।
होइन, झ्यापक्कै एउटा चाहिँ बाइक होस्, होइन, बाइक भयो भने त हामी त फ्रिडम भइहाल्यो नि, अनि त्यसपछि हामी त खुला आकाशमा के अरे उड्ने पन्छी भइहाल्यो नि त त्यतिखेर त, होइन? एउटा मोटरसाइकल भयो भने त खुला आकाशको पन्छी।
र स्टिल मलाई अहिले पनि काठमाडौँमा चाहिँ बाइकमै हिँड्नै रमाइलो लाग्छ। स्याटरडे अलिक खुलाको दिन मात्र गाडी बोकेर हिँड्छु, नत्र भने म धेरै जसो हिँड्छु। जाँदा त पनि हिँड्दै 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 जाने, थकाइ भयो एकदम यताउति भयो नि, पठाउ चढेर अनि गन्तव्यमा पुग्ने।
अहिले पनि?
अहिले पनि हिँड्छु म धेरै जस्तो चाहिँ।
यस, इन्ट्रेस्टिङ कुरा दाइ, मलाई हजुरले सेयर गर्नुभयो, होइन, त्यतिखेरको एउटा बेसिक बेसिक क्राइटेरिया कि एउटा हिरोको, एउटा हिरो भनौँ न, होइन, अनेस्ट भएर खुलेर भन्दाखेरि हिरोको क्राइटेरिया एउटा यो क्राइटेरिया चाहिँ हुनु पर्यो, होइन? आजको दिनमा त्यो छ?
आजको दिनमा चाहिँ एक्टिङ राम्रो गर्नु पर्यो। अहिले चाहिँ ठ्याक्कै डिफ्रेन्ट भयो अहिले चाहिँ। अहिले हिरो ह्यान्डसम यताउति देख्नुलाई भन्दा पनि एक्टर राम्रो हुनु पऱ्यो, कि त्यसले एकदमै राम्रो एक्टिङ गर्नु पऱ्यो, कि त्यसको एक्सन एकदमै राम्रो हुनु पऱ्यो, कि त्यसको डान्स नेक्स्ट लेभलको हुनु पऱ्यो। त्यो तिनवटा छन् भने चाहिँ टिकेका छन्। अहिलेको चलेकोहरू त्यही छन्। जस्तो हाम्रो समीर भट्टजी, एक्सन उहाँको बबाल छ, होइन? अब अहिले चल्नुभएको यो दयाहाङ राई हुनुहुन्छ, सौगात मल्लहरू, उहाँहरू अभिनय बबाल गर्नुहुन्छ, बबालै गर्नुहुन्छ, होइन? अब डान्समा पनि आइरहनु भएको छ भनौँ न नयाँ ट्यालेन्टहरू।
नृत्य एउटा चाहियो, चाहियो, चाहियो।
चाहियो, चाहियो।
होइन, त्यसमा कुनै डाउटै छैन। एक्टिङ अब्बल हुनै पर्यो, एकदम अब्बल हुनु पर्यो र एक्सन पनि चाहियो। यो तिनवटा क्राइटेरिया चाहिँ पुरा हुनै पर्यो।
तिनवटामा एउटा कुरा मात्र पायो भने पनि सुपरस्टार भइहाल्छ त्यो मान्छे।
हुन्छ। हजुरले सुरु गर्दाखेरि दाइ, भनौँ न, भानुभक्तको टाइममा तिनटैमा हजुर अब्बल हुनुहुन्थ्यो जस्तो लाग्छ कि तिनटैमा चाहिँ हजुर निखार्दै हुनुहुन्थ्यो?
अभिनयमा त अब निखार्दै थियौँ, हामीले सिक्दै हो, एकदम सिक्ने नै क्रम भयो, किनकि हामीले कहीँ थिएन। अघि तपाईँले भन्नुभएको जस्तै विदेशी फिल्महरू हेरेरै नै सिक्ने थियो है। त्यसले गर्दाखेरि चाहिँ मसँग अभिनयको त केही ज्ञानै थिएन।
थिएन है?
नथिङ, नथिङ, केही पनि थिएन, केही नै थिएन, जिरो, केही नै थाहा थिएन। तर मलाई एउटा कुरा के थाहा थियो भने, मलाई एउटा कुरो के थाहा थियो भने म फिल्ममा असिस्टेन्ट थिएँ क्या, डान्सको चाहिँ असिस्टेन्ट थिएँ म, अनि एडिटिङको पनि असिस्टेन्ट थिएँ म, एडिटिङको पनि असिस्टेन्ट थिएँ, डान्सको पनि असिस्टेन्ट थिएँ म। त्यसले गर्दाखेरि मलाई चाहिँ त्यो जानेर बुझ्न खोजेर होइन क्या, त्यत्तिकै अटोमेटिकली अब हुन्छ नि, मलाई चाहिँ फोकस थाहा हुन थाल्यो, किनकि मैले डान्स सिकाउँथेँ नि त। डान्समा कुन, डिजिटलमा होइन खिचिँदैन थियो नि त, एनालगमा खिचिन्थ्यो। कुन कति लेन्थमा बसेर कुन फोकस हुन्छ होइन, कुन रिफ्लेक्टर लिनुपर्छ, किनकि म डान्स सिकाउँथेँ नि त सबै हिरो हिरोइनलाई। मैले लगभग नेपालको त्यो बेलाका सबै हिरो हिरोइनलाई मैले डान्स सिकाउँथेँ क्या। अनि उहाँलाई सिकाउने बेला त म क्यामेरामा बसेर त सिकाउनु पऱ्यो। त्यसले गर्दाखेरि त्यो मलाई फोकसिङ थाहा थियो, लेन्स कुन लेन्सले खिचिरहेको छ, कति क्लोजमा छ, कति वाइडमा छ, त्यो ज्ञान चाहिँ थियो मलाई। अनि फोकस कसरी लिनुपर्छ, रिफ्लेक्टर कसरी लिनुपर्छ, यी ज्ञानहरू चाहिँ थियो मसँग। तर अभिनय चाहिँ म जिरो थिएँ, केही पनि थाहा थिएन। हजुर।
कुन सिनेमा गइसक्यो, कुन सिनेमा खेलिसकेपछि दाइलाई चाहिँ लाग्यो कि ओहो, धेरै मेहनत, मर्ने गरी मेहनत गर्नुपर्ने रहेछ भनेर?
सो, फिल्म फर्स्ट डे, भानुभक्त फिल्मको फर्स्ट डेको सुटिङमै मलाई फिल भयो।
ओहो।
त्यो बेलामा चाहिँ तपाईँको मैले सोचेँ यति नै गाह्रो भयो भन्दाखेरि तपाईँ सम्झिनुहोस् न, सातवटादेखि आठवटा रिफ्लेक्टर दिन्छन् है। सिंहदरबारमा थियो फर्स्ट सुटिङ, सिंहदरबारमा थियो, बेलायती बैठक अगाडि। सातवटा रिफ्लेक्टर दिएको छ, त्यो पनि सफ्ट होइन, हार्ड।
हार्ड।
हार्ड। त्यसपछि बादलको एउटा यत्रो सानो टुक्रो मात्रै छ भने पनि सुटिङ हुँदैन थियो कि। त्यही भएर एउटा फिल्म सुटिङ सकाउन 6 महिना लाग्थ्यो त्यो बेलामा। फर्स्ट डेको सुटिङमै रेडी, मेकअप सेकअप रेडी भएर, जोगनसँग लाएर रेडी भएर टक्क उभिएँ। क्यामेरामा हेर्नु भन्छन् क्या, कहाँ हेर्न सक्नु? आठवटा रिफ्लेक्टर, त्यहाँमाथि सन, त्यो हामी उभिएको ठाउँमा त 50 भन्दा नि माथि नै हुन्थ्यो टेम्परेचर क्या, टेम्परेचर नाप्नु मिल्थ्यो क्या, त्यो नाप्थेँ। त्यस्तो एक्सट्रिम हुन्थ्यो। त्यस्तो एक्सट्रिममा अनि यसरी आँखा खोल्नु पर्ने थियो, आँखै खोलिँदैन, आँखै खोलिँदैन। त्यसपछि के भन्थे, सूर्यलाई हेर त, सूर्यलाई एकछिन हेर्नु भन्थे। सूर्यलाई यसरी हेऱ्यो, अनि एकछिन हेऱ्यो, मेरो त आँखा पुरा स्वेलिङ भएर म त हस्पिटल जानु पऱ्यो भनौँ। मतलब सुरुको दिन नैदेखि नै मलाई त्यो गाह्रो चाहिँ मलाई फिल भयो भनौँ न। त्यो एउटा गर्नु छँदैछ, भाषा एक्टिङ पनि गर्नु पऱ्यो, त्यो घाम पनि खानु पऱ्यो, एक्टिङ पनि गर्नु पऱ्यो। फेरि पहिला नेगेटिभमा फिल्म खिच्थेँ, एक सट बिग्रियो भने नराम्रोसँग गाली खाइन्थ्यो। अहिले त रिवाइन्ड गरेर खिच्न मिल्दैन थियो, त्यो त एक क्यान भनेको बहुत महँगो पर्थ्यो क्या, त्यसलाई त्यो बिग्रे पनि धुलाउनु पर्थ्यो नि त, बिग्रे पनि धुलाउनु पर्थ्यो। त्यसले गर्दाखेरि चाहिँ एकदम एक्सपेन्सिभ थियो। त्यसले गर्दाखेरि रिहर्सल धेरै हुन्थ्यो, एकदम रिहर्सल धेरै हुन्थ्यो। सकेसम्म वान टेकमै ओके गर्नु पर्थ्यो हामीले।
रिहर्सल चाहिँ मर्ने गरी
मर्ने गरेर रिहर्सल, मर्ने गरेर रिहर्सल, यति पनि इन्च पनि त्यो तलमाथि हुनु भएन क्या।
अरे बाफ्रे।
अरू अझ बोल्दाखेरि अझ भानुभक्त फिल्म जस्तो फिल्ममा खेल्दा त त्यो क्रियापदमा या लाउनु पर्थ्यो, खाया गया भया, अनि ह्रस्व दीर्घ पनि मिलाएर बोल्नु पर्थ्यो। तपाईँको त्यहाँ फेरि जजहरू को बसेको हुन्थ्यो भनौँ न, मेरो मिस्टेक होला भनेर। त्यही बेलाका टियुका लेक्चरहरू वासुदेव त्रिपाठी, डाक्टर वासुदेव त्रिपाठी, डाक्टर व्रतराज आचार्य, चाहिँ झन् झन् कहिले कहिले माधव, हाम्रो राष्ट्रकवि माधव प्रसाद घिमिरे, उहाँहरू आएर बस्नुहुन्थ्यो क्या। त्यो सिन बिग्रेला, भानुभक्तकोमा चाहिँ भानुभक्तको रोल हो यो बिग्रेला भनेर उहाँहरू बस्नुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ मैले शब्दमा एउटा मात्र नि भन्ने शब्द मात्र ह्रस्व भने पनि ह्रस्व होइन दीर्घ भनेर
मिलाउनु पर्थ्यो,
मिलाउनु पर्थ्यो। यति गाह्रो हुन्थ्यो, यति गाह्रो हुन्थ्यो, त्यो शब्दै छैन।
त्यो एउटा चलचित्रको लागि दाइले एक वर्ष त पुरै छुटाउनु भयो होला।
एक वर्ष त छुटाउनै पर्छ, किनकि त्यो बेलामा नेगेटिभमा काम गर्दा मैले भने नि बादलको एउटा सानो टुक्रोमा छ भने सुटिङ हुँदैन, क्लिन आकाशमा मात्रै सुटिङ गरिन्थ्यो। त्यसमा रिफ्लेक्टर त्यही अनुसारको दिइन्थ्यो। टाइममा लन्च ब्रेक हुँदैन थियो कहिले पनि। लन्च भनेको बिहान ब्रेकफास्ट खायो सक्यो, त्यसपछि एकैचोटि प्याकअप भएपछि बेलुका लन्च हो। त्यो बिचमा केही केही त्यो खाने साने भन्नेको केही पानी बाहेक केही नै पाइँदैन थियो।
अरे बाफ्रे। नेपाल टेलिभिजनको पावर त्यतिखेर, नेपाल टेलिभिजनको थोरै जोड्न खोजेँ मैले होइन, प्रमोसन गर्न जाँदाखेरि त नेपाल टेलिभिजन थियो, नेपाल टेलिभिजनको पावर कति थियो होला कि त्यो टाइममा? म यसो कहिलेकाहीँ कल्पना गर्छु कि होइन, हजुर पनि त हिँड्नुभयो नि प्रमोसन गर्न त, प्रब्ली सिनेमाको प्रमोसन गर्न त नेपाल टिभी गइन्थ्यो होला।
एकदम रमाइलो कुरा त्यो टाइममा चाहिँ एकदम सीमित प्रोग्रामहरू मात्रै थिए। त्यो बेलामा जम्मा चारवटा प्रिन्ट हुन्थ्यो क्या, प्रिन्ट आउट चारवटा मात्रै फिल्म रिल निक्लिन्थ्यो र 250वटा हल थियो जम्मै झन्डै। त्यो चारवटा प्रिन्ट घुमाउने हो। अहिले जस्तो डाइरेक्ट सबै ठाउँ रिलिज हुँदैन थियो क्या, त्यो चार प्रिन्ट त्यो लिएर हिँड्नु पर्थ्यो। अब एकछिनलाई काठमाडौँ बाहिर हाम्रो फिल्म रिलिज हुन्थ्यो चार जग्गा, कि काठमाडौँबाट रिलिज हुन्थ्यो, दुईवटाबाट हुन्थ्यो क्या, कि काठमाडौँबाट रिलिज हुन्थ्यो नयाँ फिल्म, कि काठमाडौँ बाहिरबाट। चारवटा प्रिन्ट, एउटा झापामा चल्थ्यो, एउटा धरानमा चल्थ्यो, एउटा बुटवलमा चल्थ्यो, एउटा चाहिँ नारायणगढमा चल्थ्यो, अथवा एउटा पोखरामा सेन्टर, त्यही हो। त्यहाँ यदि फिल्म 100 दिन चल्यो भने
चल्यो
काठमाडौँ त त्यो फिल्म त बाहिर हिट भएको फिल्म त तपाईँको 2 वर्ष 3 वर्षपछि बल्ल आइपुग्थ्यो, त्यो चार प्रिन्ट घुमाउँदा घुमाउँदा। त्यसले गर्दाखेरि हामीलाई प्रमोसनमा जाने भन्ने कुरै थाहा हुँदैन थियो, जानै पर्दैन थियो प्रमोसनमा, फिल्म राम्रो बनाए पुग्थ्यो, माउथ पब्लिसिटी थियो क्या त्यो बेलामा। अहिले तपाईँ जतिसुकै होइन ए जाऊ हलमा गयो जाऊ फेरि दर्शकसँग भेट, त्यो त छँदै थिएन। हामी त्यो भनेको चाहिँ 51 डेज र 100 डेजमा मात्रै जान्थ्यौँ सेलिब्रेसन गर्न चाहिँ। अघि अरू उपेस भनेको राम्रो फिल्म भनेको माउथ पब्लिसिटी हो, माउथ पब्लिसिटीबाटै फिल्म चल्थ्यो। हामीलाई झन्डै झन्डै जिन दर्पण छायाले 100 डेज मनाइसकेको रहेछ होइन, बिर्तामोडमा थाहै थिएन हामीलाई, न फेसबुक थियो न मोबाइल थियो, केही पनि थिएन, हामीलाई थाहै थिएन।
केही पनि थिएन,
पछि तुलसी दाईले 100 डेजमा जानुपर्छ भन्दाखेरि दाइले गफ दरो दिनुभयो जस्तो लागेको थियो कि, अनि पुगेपछि हामीलाई थाहा भयो ए के हुँदो रहेछ यस्तो भनेर। त्यसरी हामीलाई थाहै हुँदैन थियो प्रमोसन भनेको त कहिले पनि जिन्दगीमा प्रमोसनमा हिँडिएन।
हरि सरको थोरै कुरा गर्छु होइन, हरिवंश दाई मदनकृष्ण दाईको योगदान अभियसली दाई हजुरको करियरमा?
म एकदमै छ उहाँको छाप त मलाई यति हरिदाईको मलाई यतिसम्म छाप परेको छ कि म बच्चैदेखि चाहिँ दाईहरूको कमिकहरू जस्तै लन्डन एयरपोर्ट, श्राद्धदेखि लिएर सब लगभग अंशबन्डादेखि लिएर विज्ञापनदेखि लिएर मैले सबै हेरेको थिएँ। र त्यो मैले हेरेपछि मेरो दिमागमा यस्तरी बस्थ्यो कि मलाई पुरै दिमागमा बस्थ्यो क्या। अनि म आफै स्कुलमा देखाउँथेँ क्या केटाकेटीहरूलाई, साथीलाई सो नै गर्थेँ मैले कि मै हरिदय पनि बन्थेँ, मै मदन कृष्ण बन्थेँ क्या, दुइटै बनाएर मैले देखाइदिन्थेँ क्या। त्यो नै सायद मलाई अन्जाने रूपले कता कताबाट मेरो दिमागमा चाहिँ त्यो बस्यो होला क्या। अनि त्यही नै एउटा स्कुलिङ जस्तो भयो मलाई एक्टिङ सिक्नुको लागि जस्तो लाग्छ मलाई
त्यो टाइममा।
हजुर।
टेलिभिजनमा हेरिन्थ्यो कि कहाँ? कहिलेको तस्बिर यो भएछ? केही समय अगाडिको तस्बिर रहेछ।
यो त भर्खरकै हो।
कता सुटिङ गरेर है?
यो लक्का जवान भन्ने फिल्मको सुटिङमा, यो पनौती।
पनौतीमा यो होइन, मैले ठ्याक्कै सुटिङ भनेर कसरी थाहा हुन्छ भन्नु न।
हजुर। पछाडि रिफ्लेक्टर लाग्यो।
एक्ज्याक्टली, सुटिङको सेट हो भन्ने बित्तिकै दुई चार थोकले छर्लङ्ग भइहाल्छ होइन ब्याकग्राउन्डको फोटोले।
हजुर हजुर।
त्यो टाइममा सुटिङको सेट कस्तो हुन्थ्यो दाइ? 25 वर्ष अगाडिको सुटिङको सेट कस्तो हुन्थ्यो?
सेट लगाउने त अहिले पनि उही आर्ट डाइरेक्टरहरू त उहाँहरू नै हुनुहुन्छ है, किनकि गोपाल भुटानी सुरुमा सेट बनाउनको लागि नेपाल आउनुभएको थियो, उहाँले सेट लगाउन सिक्नुभयो, उहाँको चेलाहरू धेरै भयो। अहिले त उस्तै उस्तै हो। त्यो बेलामा पैसा अलिक कम हुन्थ्यो, त्यसले गर्दाखेरि सेट पनि अलि त्यस्तै त्यस्तै हुन्थ्यो। तर आजभोलि पैसा धेरै छ, त्यसले गर्दाखेरि सेट बबाल लाग्छ आजभोलि। आजभोलि चाहिँ सेट राम्रो छ अहिले।
जिन्दगीमा कहिले एकदम मिठो खाना खानु मन छ भने चाहिँ सुटिङ सेटको खाना खान जानु है होइन दाइ? सेटको खाना मलाई एकदम मनपर्छ।
हजुर हजुर।
त्यो किन मलाई थाहा छैन। सुटिङ युनिटको खाना चाहिँ एक दुईजना झन् साथीहरूको त झन्, अब नाम नभन्नु अहिले होइन, एक दुईजना साथीहरूको त झन् त्यो खाना त यस्तो मिठो लाग्छ दाइ मलाई होइन। खै किन हो किन, खै म बुझ्दिनँ यो चाहिँ।
यो चाहिँ एउटा त टाइममा लन्च नपाएर होइन, र अर्को कुरा चाहिँ फ्रेस हुन्छ। सिनेमामा चाहिँ सबै फ्रेस बनाउँछ नि त, बासी बनाउनु मिलेन, बासी गर्नै मिलेन, फ्रेस हुन्छ, त्यसले गर्दाखेरि पनि होला सायद। र अर्को कुरा चाहिँ अब सुटिङ गर्ने टाइममा खाना खान पाइँदैन, भोक दह्रो लागेको हुन्छ नि, भोक मिठो कि भोजन मिठो।
हो ठ्याक्क त्यो चाहिँ एउटा होइन, त्यो चाहिँ एउटा मलाई जहिले जहिले पनि जता सुटिङ जाँदा पनि, जता जे हुँदाखेरि पनि त्यो सुटिङको खाना चाहिँ त्यो म कहिले पनि छुटाउँदिनँ होइन। आज फर्केर हेर्दाखेरि दाइ होइन, यसो टर्निङ पोइन्ट कि जिन्दगीको होइन, टर्निङ पोइन्ट सिनेमालाई दर्पण छाया नै लिनुहुन्छ दाइ?
टर्निङ पोइन्ट त्यही दर्पण छाया, जिन्दगानी, आफ्नो मान्छे टाइम भनौँ न, त्यो एउटा फिल्मको माहौल थियो, त्यो बेलामा टर्निङ पोइन्ट।
म स्टार भएँ भनेर कहिले लाग्यो?
मलाई त्यो अहिले पनि लागेको छैन। म त्यो बेला म एउटा कुरो फर्केर हेर्दाखेरि भन्दाखेरि म तपाईँलाई अनेस्टली भन्छु, म बिर्सिन्छु क्या, पहिला कुराहरू म सब बिर्सिया हुन्छु, बिर्सि नै दिन्छु क्या। म केही गरेको छैन, म त अझै गर्नु छ फिल आउँछ अहिले पनि मलाई। मलाई सुरु सुरुमा पत्रिकामा आउँदाखेरि नयाँ नायक नवनायक भनेर देखाउँथेँ भन्थेँ होइन, अनि नवनायक नवनायकबाट अवार्ड पनि पाएँ, तर मलाई स्टिल आज पनि नवनायकै भनौँ न जस्तो लाग्छ क्या।
हो। हेर त त्यो भिडियो फेरि एकचोटि गीत देखाउ त दाइ। यो त अघि न अगाडिको पार्ट देखाउ न मलाई, त्यो जुम इन गरेको झन् रमाइलो लागेछ। ल, कहाँको बाटो हो यो?
कालिम्पोङ।
ए उता हो यो?
हजुर हजुर, कालिम्पोङमै हो, रेली खोला तल, के अरे
सबै उतै हो दाइ? टिस्टा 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 टिस्टा।
टिस्टा, टिस्टा पनि।
उता र यता धेरै सुटिङ हुन्थ्यो नि पहिला होइन?
हजुर, तुलसी दाईको फिल्महरू चाहिँ धेरै जसो उतै सुटिङ हुन्थ्यो।
उतै हुन्थ्यो नि होइन?
हजुर हजुर हजुर।
समोसाको पनि हुन्थ्यो नि होइन? यो ल आइकनिक के भन्छ यसलाई, यो त दाइ आइकनिकै छ नि यो पार्ट त।
सुन न, एउटा भन्न मिल्छ कि मिल्दैन होइन, मलाई तपाईँ फर्केर हेर्दा भन्नुहुन्छ होइन, म फर्केर खास कुन बेला हेर्छु थाहा छ? जब म एकदम नि पार्टी सार्टीबाट अलिअलि रम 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 भएर फर्किन्छ नि, त्यस्तो बेलामा चाहिँ रमाइलो लाग्छ हेर्नलाई क्या, ए यसरी मैले गरेको थिएँ भनेर चाहिँ त्यो बेलामा चाहिँ यसो फर्केर हेर्ने गरेको छु भनौँ न।
हो। ल त हेर्नु त ल, अहिले हो त यो अनि कम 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 इन्ट्रेस्टिङ टाइम हो त यो त। ल हेर्नु त, भर्खर सुरुवाती डेजहरू त हो नि होइन त?
हजुर हजुर।
यो उतै हो यो पनि?
यो टिस्टा, टिस्टै हो।
यो टिस्टै हो है?
त्यो टिस्टा खोलाको पानी खाएरै काम गरे हो हामीले। डाइरेक्ट खोलाबाट सट्ट पानी टिप्थ्यौँ, खान्थ्यौँ सिधै।
सिधै।
मिनरल वाटर सिनरल वाटर भन्ने त चान्स थिएन। मुन्द्रेलाई देख्नुभयो तपाईँले?
मुन्द्रे दाइ?
ऊ
ए मुन्द्रे जितु दाइ हो त। ए अलिकति यता जाऊ, ऊ जितु दाइ यता, ऊ हो, ऊ जित दाइ।
बिचमै छ नि।
अरे बाफ्रे, ऊ जित दाइ ठ्याक्कै यतै हुनुहुन्छ त। अरे बाफ्रे, यसो सोच्दाखेरि त हजुरले भनेपछि बल्ल ए हो त भन्ने। अरू साथीहरू कता हुनुहुन्छ होला है?
मुन्द्रेजीले धेरै राम्रो गर्नुभएको छ अहिले।
तुलसी सरको नयाँ चलचित्र आउँदैछ नि अब त, होइन? अहिले पहाड, अहिले सुटिङ सक्यो कि सुटिङकै क्रममा छौँ जस्तो लाग्छ?
सुटिङकै क्रममा हुनुहुन्छ अलिकति, अहिले नेक्स्ट सेड्युल सुरु हुन लाग्छ अब।
सरको नेक्स्ट सेड्युल सुरु सुरु हुन लाग्छ अहिले?
हजुर, वान सेड्युल सकिसक्यो, अर्को सेड्युल भइरहेछ।
अर्को सेड्युलको लागि चाहिँ वर्कआउट हुँदैछ, होइन? त्यही त, त्यो टाइममा यसो फर्केर हेर्दाखेरि कि दाइ, होइन, अब जस्तै भनौँ न, अब हिजो एउटा म हजुरलाई अर्को भन्छु, मुगलानमा आउँछु म, होइन? हिजो सलमान खानले एउटा चलचित्र राखेर रहेछन् कि, चलचित्रको के भन्छ यसलाई, एउटा पोस्टर जस्तो चाहिँ राखेर रहेछन् कि सलमान खानले, होइन? त्यो चलचित्र चाहिँ उनले चाहिँ गलवान भनेर, गलवान जुन चाहिँ भारतमा चाहिँ 1960sमा चाहिँ गलवान भ्याली भन्ने ठाउँमा चाहिँ एउटा वार जस्तो भएको रहेछ, होइन? उसले कोसिस चेन्ज गरिन्छ अलिकति, त्यो चिसोले गर्दा होला, एकदम आज एसी गरेछ, माफ पाउँदै। गलवान भन्ने ठाउँको चाहिँ एउटा चाहिँ चलचित्र बनाउनु लागेको छ। गलवान भ्यालीमा वार भएको थियो, त्यो वारको चलचित्र बनाउनु लागेको रहेछ। अनि मैले यसो सोचिरहेको थिएँ, हामी जहिले पनि त पहिला एउटा कुनै इन्सिडेन्ट अथवा कुनै घटना अथवा कुनै हामीले हाम्रो जित हारको त कसले चलचित्र बनाउँछ र, जितकै चलचित्र बनाउनु त हो नि, होइन? सबै चलचित्रहरू चाहिँ भनौँ न, मुगलान भयो, होइन, मुगलान पनि मैले थोरै जोडेँ हुन्छ नि, अथवा अन्य धेरै चलचित्रहरू कि या त कतै न कतै मायाको हुन्छ अथवा कतै न कतै जितको चलचित्र हुन्छ नि त, होइन? अरू पनि छन्, थ्रिलर होलान्, हरर होलान्, धेरै थोक होलान्। मान्छेले धेरै हेर्न खोज्ने चाहिँ के थियो त 2000sमा चाहिँ, त्यो टाइममा चाहिँ कि?
कस्तो एकदमै मनकै कुरा, त्यो टाइम चाहिँ कस्तो फेज थियो भने तपाईँलाई पनि थाहा होला, कस्तो हुन्थ्यो भने एउटा टाइम चाहिँ पारिवारिक मुभी हिट हुन्थ्यो क्या।
हो।
पारिवारिक मुभी, एकदम फ्यामिली ड्रामा, एकदम फ्यामिली ड्रामा चाहिँ एकदमै चल्ने। एक टाइम एउटा जेनेरेसन खाने क्या त्यसले, 2-3 वर्ष खाने क्या, 2-3 वर्ष फ्यामिली ड्रामा चल्ने, बुहारीले दुःख पाएको होइन, सासु बुहारीको झगडा, अब त्यो अंशबन्डा, यस्ता यस्ता खालका फिल्म बन्थ्यो एउटा टाइममा नि। एक टाइम फेरि एक्सन, पुरा एक्सन, फाइट हुनै पर्ने, बदला लिनै पर्ने, जुन बेलामा चाहिँ विराज भट्टजी, निखिल उप्रेतीहरूको इन्ट्री भयो उहाँहरूको बेलामा।
पुरै फाइट, पुरै एक्सन, सात तलाबाट हाम फाल्ने, त्यो के भन्छ, त्यो के अरे, उता मुगलिङको के अरे हाम्रो त्यो ब्रिजमा चाहिँ हिँड्ने, होइन, त्यो सबै स्टन्ट, स्टन्ट।
स्टन्ट देखाउनु पर्ने। होइन, स्टन्ट भएको राम्रो, त्यसले खायो 4-5 वर्ष। अनि फेरि लभ स्टोरीको समय फेरि हुँदो, कालखण्ड कालखण्ड हुने क्या।
आर्यन दाईहरूको त्यो टाइम, हो।
अनि फेरि एउटा टाइम आउँछ, फेरि कमेडी बाहर आउने क्या, कमेडी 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 मन पराउने। त्यो चाहिँ मैले फेस देखेको क्या। यो चाहिँ जतिसँग राम्रो फिल्म बनाए पनि अब कमेडीको जमाना छ भने फ्यामिली ड्रामा नचलिदिने, एक्सनको बेला छ भने अर्को नचलिदिने, त्यो चाहिँ मैले फिल गरेको कुरा यो चाहिँ।
त्यो चाहिँ तर त्यो तिनवटा क्यारेक्टर चाहिँ, तिनवटा खुबी चाहिँ कतै न कतै हुनै पर्यो एक्टरमा, होइन? त्यो तिनवटा चाहिँ कतै न कतैबाट चाहियो चाहियो। अनि त्यसपछि त्यो सिनेमा चाहिँ अब आफूले त्यतिखेर छान्नु पनि जान्नु पर्यो त्यसपछि, अथवा छान्ने कि के गर्ने त, अब पाएको खेल्ने कि कसरी, कस्तो हुन्थ्यो कि?
अब अनेस्टली भन्दाखेरि होइन, हामीले जुन फिल्म खेल्थ्यौँ त्यो बेलामा, अब त्यो एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नु पर्थ्यो होइन, सीमित, अब कामै त्यही हो नि त, अरू जब गर्नु पाइँदैन थियो होइन। त्यसले गर्दाखेरि हाम्रो पालामा जुन राजेश दाइले फिल्म खेल्नुभयो, निखिलजीले, जति हामीले खेल्यौँ नि त्यो टाइममा, शिव दाई, भुवन दाई, राम्रै हुन्थ्यो भन्ने टाइपले कथा सुनिन्थ्यो होइन। अनेस्टली भन्नुपर्दाखेरि चाहिँ हामीलाई स्टोरी ठिकै छ, काम गरौँला, आएको बात छैन भनेरै काम गरिदिन्थ्यो। कहिले त हामीलाई स्टोरीले हामीले चाहिँ स्टोरीले चित्त बुझेन भनेर फिल्म नखेल्ने होइन क्या, सेड्युल नभ्याएर, सेड्युल बिजी भएर चाहिँ, किनकि एकपछि एकपछि गर्दाखेरि हामी लगभग 1 वर्ष 2 वर्षसम्मको हामी बुक भइसकेका हुन्थ्यौँ। त्यसले गर्दाखेरि स्केड्युल नमिलेको कारणले गर्दाखेरि मात्रै हामीले फिल्म छोड्थ्यौँ, नत्र भने चाहिँ जस्तो स्क्रिप्ट आए पनि फिल्म खेलिन्थ्यो, किन पैसा चाहियो।
सो दिनमा कतिवटा चलचित्र एक सटमा खिच्नु? जस्तै मैले सुनेको छु, कोही केही दाजुहरूको त दिनमा तिन चारवटा तिनवटा हुन्थ्यो, मर्निङ सिफ्ट, आफ्टरनुन सिफ्ट, अनि त्यसपछि इभिनिङ सिफ्ट। हजुरको पनि त्यही होला प्रब्लम?
मैले झन् झन्डै सातवटा सिफ्ट गरेको छु, सेभेन सिफ्ट।
कतिवटा?
Seven, seven shift.
सातवटा सिफ्ट एक दिनमा?
एक दिनमा, 24 आवरभित्रमा। जस्तो एउटा सुटिङ थियो के अरे स्वयम्भूमा, अर्को तल नजिकै थियो स्वयम्भूको मुनि एउटा, एउटा नाचघरमा, अनि त्यसपछि एउटा थियो फेरि लेलेमा, यसरी क्या।
सबै फरक फरक चलचित्रहरू?
फरक फरक चलचित्र।
त्यसपछि चाहिँ यो हुनुको कारण छ क्या, खासमा सेड्युलमा मेरो फिल्म बगिरहेको थियो एकदम। मैले एउटा फिल्म सकेपछि अर्को फिल्म गरिरहेको, त्यसरी गइरहेको थियो। एउटा फिल्म जबरजस्ती साथीभाइले नै छिराइदिएँ क्या। हाम्रो राजेन्द्र खड्की दाईको एउटा फिल्म थियो मामा घर भन्ने, उहाँहरूले मिलेर बनाउनु भएको थियो। मिलिहाल्छ, म मिलाउँछु, हामी मिलाउँछौँ भनेर एउटा फिल्मलाई मैले छिराइदिएँ। त्यो फिल्म छिरेपछि त्यसपछि सबै सेड्युल भत्ताभुङ्ग भयो, डामाडोल भयो।
डामाडोल भयो।
त्यसले गर्दा त्यो अरू मेरो अरू एग्रिमेन्ट गरेको फिल्महरू पनि सघाउनु पऱ्यो नि त। त्यसले गर्दाखेरि त मैले डेमा पनि काम गर्नु पऱ्यो, नाइटमा पनि काम गर्नु पऱ्यो, घरि एउटामा डेमा एउटामा नाइटमा। त्यसपछि चाहिँ मेरो स्केड्युल भद्रगोल भयो। तर मैले पहिला मेरो एकदम राम्रो राम्रो फिल्महरू मैले गरेको थिएँ पहिला, किनकि मैले राम्रोसँग फिल गरेर डुबेर काम गर्ने मौका पाउँथेँ। पछि चाहिँ यस्तो भइदियो, माहौल भइदियो कि मलाई चाहिँ कामभन्दा पनि काम सकाउनुतिर लाग्नुपर्ने भयो क्या, मलाई सकाउनुतिर लाग्नुपर्ने भयो। अनि त्यसले गर्दाखेरि पछिल्लो समयमा अलिकति राम्रो फिल्महरू एउटा टाइममा चाहिँ मैले दिन सकिनँ। त्यो चाहिँ मलाई काम सकाउनेतिर नै बढी फोकस भयो क्या।
डामाडोल भयो।
डामाडोल भयो एकदमै।
सातवटा सिफ्ट।
हजुर, अहिले मलाई अहिलेको नयाँ भाइ बहिनीहरूको फिल्म हेर्दाखेरि एकदम रमाइलो लाग्छ, किनकि एउटा फिल्म खेल्छन्, झन्डै झन्डै एक वर्ष जस्तै उनीहरू प्र्याक्टिस गर्छन्, क्यारेक्टरमा खुब डुब्छन् होइन, कस्तो रमाइलो छ क्या। पैसा पनि राम्रो पाइन्छ। हामीले त पैसा पनि राम्रो हुँदैन थियो होइन, त्यसले गर्दाखेरि पनि हामीले चाहिँ त्यसरी काम गर्नु पर्थ्यो।
यो एकदम इन्ट्रेस्टिङ कुरा आयो नि त होइन, एकदम होइन, यो एकदम इन्ट्रेस्टिङ कुरा पनि आयो र यो कुरा सबैले त्यतिखेरको साथीहरूले जुन कुरा भनौँ न, अहिलेको साथीहरूले जुन कुरा थाहा पनि पाउनुपर्छ जस्तो लाग्छ, किनभने त्यो सातवटा सिफ्ट त गर्नै पऱ्यो, किनभने आम्दानी पनि एक हिसाबले त्यो पुर्याउनु पऱ्यो। अरू कुनै जागिर अब भनौँ न एउटा चिज चलचित्र गर्छु अनि त्यसपछि म जागिर खान जान्छु भन्ने त हुँदैन थियो होला।
मैले कति घन्टा काम गरेको छु, मैले चाहिँ दिमागमा राखेको होइन यो कुरा चाहिँ। गर्थेँ म 72 आवर्स छ मेरो रेकर्ड चाहिँ। मैले
एक सर्टमा
स्केड्युल एउटा सेड्युल एउटा सेड्युल एउटा सेड्युल गरेर गर्दाखेरि 7 सेड्युल गरेको र अनि 72 आवर्ससम्म मैले नन स्टप नसुतिकन काम गरेको छु मैले क्या। नारायण दाइले चाहिँ थाहा पाइरहनु भएको छ क्या, आज यहाँ गयो, मेरो राति मेरो सुटिङमा आयो, फेरि भोलि यहाँ गयो, फेरि पर्सि यहाँ गयो, फेरि यहाँ आयो भनेर उहाँले चाहिँ नसुतिकन मलाई थाहा हुन्छ नि त, 72 आवर्ससम्म तैँले काम गरिस् बाबु भन्नुहुन्थ्यो। र 48 आवर्स त म लगभग 48 आवर्स त मैले लगभग 10 वर्ष जस्तो काम गरेँ होला मैले, 48 आवर्स नसुती नसुती। 48 आवर्सपछि बल्ल सुत्थेँ क्या। आज निक्ल्यो, निक्लेको सुटिङ गर्दै डे गऱ्यो, नाइट गऱ्यो, डे गऱ्यो, नाइट गऱ्यो, अनि बल्ल म 48 आवर्सपछि बल्ल सुत्थेँ क्या। त्यसरी काम गरेर आयो।
अनि याद कसरी गर्ने दाइ? भनौँ न अब आज एउटा सेटमा हुनुहुन्छ होइन, त्यो सेटमा हजुर प्रब्लली अब हुन्छ नि अब पुरै एक्सन चलचित्र छ, अनि त्यसपछि 2 घन्टापछि अर्को सेटमा गयो, अर्को सेटमा फुल रोमान्स, अब रोमान्टिक हिरो, अब छडमा जाँदाखेरि अब पुरै एन्टी हिरो भनौँ न अब होइन, अब कसरी चाहिँ मिलाउने दाइ?
हजुर। हो, त्यही भएर राम्रोसँग नमिलेरै वास्तवमा अलिअलि चलचित्र खस्के भनौँ न, अलिअलि खस्के फिल्महरू, किनकि त्यो क्यारेक्टरमै मजाले बस्नै सकिँदैन थियो क्या एकदमै। त्यो बेलामा यो एक्स्ट्रा गरौँ ऊ गरौँ भन्ने नि दिमागमै आउँदैन थियो। मैले अघि भने नि सकाउने कसरी, सकाउनेतिर मात्रै ध्यान जान्छ क्या।
क्यारेक्टरको नाम याद हुन्थ्यो दाइ? मैले अनेस्टली सोधेँ होइन, आज अब यसमा राज छ जुन हजुरको फेमस क्यारेक्टर हो होइन, मैले जोडिहालेँ यो होइन। अब अर्कोमा अब let's चाहिँ अब हुन्छ नि प्रेम छ अरे सपोज होइन, कसरी मिलाउने चाहिँ?
सुरु सुरुमा चाहिँ एकदमै थाहा हुन्थ्यो, थोरै फिल्महरू गर्दाखेरि होइन, एकदमै थाहा हुन्थ्यो, एकदमै हुन्थ्यो। पछि चाहिँ अनि सुटिङ सेटमा पुगेपछि अब हामी चाहिँ सेटमा पुगेपछि बल्ल डुब्ने हो क्या, सेटमा पुगेपछि डुब्ने, सेटमा पुगेपछि स्क्रिप्ट पढ्ने, अनि त्यसले गर्दा गाह्रो चाहिँ एकदम गाह्रो हुन्थ्यो। र हामीले अनेस्टली मैले भन्नुपर्छ, यसलाई झुटो बोल्नु हुँदैन, मैले जे हो त्यही भन्नुपर्छ। हामीले त्यो कारणले गर्दाखेरि फिल्महरूमा चाहिँ मैले राम्रो रिजल्ट चाहिँ त्यसपछि दिन सकिनँ, जुन मैले पहिला पहिलाकोमा जुन दिएँ भनौँ न, अनेस्टली।
प्रड्युसर्सले पैसा लगाउँथे नि त होइन, जुन आज पनि प्रड्युसर्सले अथवा भनौँ न एउटा स्टुडियोले पैसा लगाउँछ नि होइन, त्यो पैसा एक्टरले हेरेर लाउँछ नि, पहिला पनि त्यही नै थियो नि होइन। यो लिड एक्टर्सहरू चाहिँ होइन, एक्टर एक्ट्रेस मेल फिमेल होइन, उहाँहरूलाई नै उहाँहरूमै पैसा लाउने हो नि होइन।
हो, फिल्ममा चाहिँ पहिला चाहिँ हरेक हलबाट एमजी उठाउने काम हुन्थ्यो, अनि प्रड्युसरले पैसा हाल्नु पर्दैन थियो क्या, खासमा सीमित हाल्ने हो क्या, एकदम थोरै पैसा हाल्ने हो। हालेर उसले चाहिँ हिरोलाई एग्रिमेन्ट गरेर पुग्यो क्या, यो एक्टरलाई मैले एग्रिमेन्ट गरेको छु, राजेश हमाललाई एग्रिमेन्ट गरेको छु, शिव दाईलाई एग्रिमेन्ट गरेको छु। एग्रिमेन्ट गरेपछि 200वटा हलबाटै पैसा आउँथ्यो क्या, एमजी र फिक्स।
ल्याउने अनि प्रड्युसरलाई दिने हो। र अब अनि त्यसपछि बिचमा डिस्ट्रिब्युटर हुन्छ, उसले म्यानेज गर्दै आउँछ यो पैसा चाहिँ। उसले 15% खान्छ फिल्म चलेपछि, अनि डिस्ट्रिब्युटरले चाहिँ सबै हलबाट पैसा ल्याएर प्रड्युसरलाई दिन्थ्यो, उसले कुनै एक्टरले एग्रिमेन्ट गरेको छ भनेपछि।
पहिल्यै।
प्रड्युसरको खासै पैसा हाल्नु पर्दैन थियो।
अहिले त्यो छ त स्थिति?
अहिले पनि झन् छ, सीमित पैसा निकाल्नुपर्छ। अहिले पनि सीमित पैसा निकाल्नुपर्छ। यो एउटा एक्टरले साइन गरेको छ मार्केटमा भनेपछि उसले चाहिँ अहिले त झन् नेपालबाट मात्र होइन, वर्ल्ड वाइडबाट मार्केटिङ छ, बाहिरबाट सुद्धा पैसा आउँछ। पैसा लाउनै पर्दैन खासै, सीमित पैसा लाउने हो, सीमित। त्यही भएर अहिले स्टारहरूको चाहिँ अब एकदम भ्यालु भएको छ अहिले।
कतिवटा चलचित्र चल्थ्यो त एक हिसाबले भन्दा 100वटा बन्दाखेरि होइन, भनौँ न 15-20 वर्ष अगाडि होइन, 100वटा चलचित्र बन्यो भने कतिवटा चलचित्र चल्थ्यो होला, एक्चुली पैसा कमाउँथ्यो होला?
हामी अलिकति फेरि अलिकति बिजनेसतिर हामीलाई त्यो मतलब पनि हुँदैन थियो।
बिजनेसको खासै मतलब हुँदैन थियो, आफ्नो काम गर्यो।
किनकि त्यो एउटा फिल्मले कम्प्लिट बिजनेस गर्न झन् 3 वर्ष 4 वर्ष जस्तो लाग्थ्यो क्या। त्यो रिपोर्ट 3-4 वर्षमा बल्ल आउँथ्यो। त्यो प्रड्युसरले पनि फेडअपै भइसकेको थियो त्यो हिसाब लिन कहिले कहिले भनेर क्या। अनि डिस्ट्रिब्युटरले त्यो चुरोटको खोलमा पनि हिसाब दिइदिन्थ्यो प्रड्युसरलाई क्या।
यो सत्य हो नि होइन?
एकदम सत्य कुरा हो, एकदम सत्य कुरा हो। अनि तर के छ भने धेरै फिल्म डुब्दैन थियो क्या, धेरै फिल्म, किनकि अहिले जस्तो मिडिया थिएन, टेलिभिजनमा पनि सीमित, टेलिभिजनमा सीमित प्रोग्राम आउँथ्यो, इन्टरटेन गर्ने साधनै थिएन मान्छेलाई। त्यसले गर्दाखेरि गाउँ गाउँमा पनि फिल्म चल्थ्यो क्या। फिल्म चाहिँ मजाले पैसा उठाउँथ्यो। एउटा चाहिँ चलेको कलाकारलाई उसले एग्रिमेन्ट गरेको छ भने फिल्म चाहिँ जसले पनि गएर हेर्थे क्या, जस्तै झुर फिल्म भए पनि गएर हेर्थे, पैसा उठाउँथ्यो। अहिले जस्तो फिल्म चलेन भने त डब्बै हुने होइन, अहिले त डब्बै हुन्छ नि, चल्यो भने सुपर हिटै हुन्छ, अहिले गयो भने एक पैसा नि, 1 रुपियाँ नै आउँदैन थियो। तर त्यो बेलामा चाहिँ त्यस्तो हुँदैन थियो, जस्तै सुकै झुर फिल्म खेले होस् होइन, फिल्म चाहिँ कमाउँथ्यो, प्रड्युसर चाहिँ सेफ चाहिँ हुन्थ्यो, डिस्ट्रिब्युटर सेफ चाहिँ हुन्थ्यो। र कुनै कुनै फिल्म चाहिँ फ्लुकमा सुपरहिट हुन्थ्यो।
जस्तै?
दर्पण छाया।
होइन दाइ,
होइन, भन्न खोजेको के भने डिस्ट्रिब्युटरले नकिने फिल्म हो क्या।
यो र भने दर्पण छाया
जब बन्यो, हामी सबै नयाँ कलाकार, त्यसपछि डिस्ट्रिब्युटरलाई यति पैसामा यति कममा बेचेको कि होइन, नलिएको 25 लाखमा, त्यो भनेको एकदम घटेर क्या, 50 लाखको रेसियोमा फिल्म बिक्री हुन्थ्यो त्यो बेलामा भने 25 लाख रुपियाँमा दिँदा पनि नलिएपछि तुलसी दाइले आफै आफै डिस्ट्रिब्युसन गर्नुभएको, आफै डिस्ट्रिब्युसन गर्नुभएको उहाँले।
आजसम्म पनि कसैले गएर फर्केर होइन, यो जुम आउट गरेर त कहाँ छ, ओएसआरमा छ होइन, ओएसआरमा आज पनि कसैले गएर दर्पण छाया हेऱ्यो भने फ्रेस छ चलचित्र।
हजुर हजुर।
त्यो टाइमको लागि दर्पण छाया एकदम नयाँ चलचित्र थियो, नयाँ धारको चलचित्र थियो त?
नयाँ थियो हामीलाई। अनि हामी चाहिँ यो त्यो बेलामा चाहिँ फिल्म रिलिज गर्नलाई हामी नयाँ कलाकार चाहिँ हल भिजिटको लागि गएको थियौँ। तुलसी दाइले यसो एउटा नयाँलाई भनेर त्यो बेलामा एक्सन फिल्महरू एकदम चल्थ्यो क्या। अनि यो फिल्ममा चाहिँ फाइट थिएन, फाइट नभएको कारणले गर्दाखेरि हामी जति पनि एरियामा गयौँ फिल्म बिक्री नहुनुको मुख्य कारण चाहिँ फिल्ममा फाइट छैन, फाइट छैन, त्यस कारण यो फिल्म चल्दैन भनेर चाहिँ भन्नुभएको थियो। त्यसले गर्दाखेरि त्यसपछि आइयो, अब यस्तै छ र अब फाइट भएन, त्यसले गर्दाखेरि यो फिल्म चाहिँ नचल्ने भयो भन्ने लागेको थियो। पछि तुलसी दाइले चाहिँ 100 डेजमा बन्दैछ आउनु पऱ्यो भन्दाखेरि ए भन्ने चाहिँ भयो भनौँ न।
ए, दिदीलाई दर्पण छायाले हजुरलाई देशको भनौँ न त्यतिखेर त 3 करोड थिएन नि जनता होइन, चिनायो मान्छे सामु?
चिनायो नै भन्छु म। अहिलेसम्म मलाई जस दर्पण छायाकै कुरा गर्नुहुन्छ जसले पनि चिनाएको हो।
आइकनिक छ नि सिनेमा आज पनि होइन, गएर सिनेमा कसैले हेऱ्यो भने त फ्रेस छ नि दाइ। त्यस पश्चात चाहिँ भनौँ न आफ्नो मान्छे, मुगलान होइन, अन्य चलचित्रहरू, त्यसपछि चाहिँ चलचित्रको लर्को back to back, back to back, back to back, back to back.
हजुर, मैले जस्तो मलाई हरिदाईको कुरा थियो, हरिवंश दाईले चाहिँ मैले महाजात्रा गर्ने मौका पाएँ। महाजात्रामा म डान्स गरेको थिएँ। त्यसपछि भानुभक्त फिल्म चाहिँ हरिदाईलाई अफर गर्नुभयो यादव खरेलले खास।
हो।
अनि मलाई 16 वर्षदेखि बुढोसको रोलसम्म, मृत्युशैयामा बस्नुन्जेलसम्म रोल गर्नुपर्ने भएर हरिदाईलाई यङ बनाउनु मिलेन। अनि त्यसले गर्दाखेरि हरिदाईले नै मलाई ल दिलीप भाइलाई लिनु नि भनेर मलाई उहाँले भनेर या मलाई चाहिँ स्क्रिन टेस्ट दिन लाएर गरेको। अनि हरिदाईले मलाई धेरै फिल्महरूमा चाहिँ भन्नुहुन्थ्यो कि कसैले फिल्म बनाउनु लाग्नु थाहा पाउनु बित्तिकै दाइले चाहिँ मलाई यो एउटा मेरो भाइ छ गराउनु भनेर चाहिँ खोजिहाल्नुहुन्थ्यो कि हरिदाईले। र त्यसपछि एउटा मोसन पिक्चर अवार्डमा चाहिँ नाच्ने मौका पाएको थिएँ। त्यहाँ चाहिँ सबै देशकोदेखि अन्तर्राष्ट्रिय स्तरको सबै डाइरेक्टर प्रड्युसर आउनु भएको थियो। त्यही स्टेजमा चाहिँ मैले आगो लाग्यो दिलैमा दमकल बोलाइदियो भनेर नाच्ने मौका पाएको थिएँ। त्यही फिल्मबाट चाहिँ मैले फिल्मको अफर पाएको र मेरो एउटा पनि फिल्म रिलिज नभइकन मैले 9वटा फिल्म गरिसकेको थिएँ। हजुर।
एउटा पनि चलचित्र रिलिज थिएन?
रिलिज थिएन।
कुन कुन चलचित्र त एक हिसाबले भन्दा भानुभक्त?
भानुभक्त, नातेदार, आफ्नो मान्छे, जिन्दगानी, नातेदार, पिरती आफै हुँदो रहेछ, अर्को मैले एक दुईवटा फिल्म चाहिँ 16 वर्ष जोबन, लक्ष्मण रेखा, दोमन।
9वटा चलचित्र गरिसक्नु भएको थियो तर कुनै पनि रिलिज भएको थिएन?
रिलिज भएको थिएन।
यो अहिले कसैले सुन्यो भने अहिले कसैले कल्पना पनि गर्न सक्दैन यो कुरा।
अनि धेरैलाई दर्पण छाया फर्स्ट मुभी भन्न ठान्छन् होइन, चारवटा पाँचवटा फिल्म डब्बा भएर फ्लप भएर पछि हिट भएको के दर्पण छाया पछि आएको।
त्यो अरू सबै चलचित्र कहाँ गए कता गए त्यो थाहा छैन?
थाहा छैन, थाहा छैन।
पारिश्रमिक लियो, गरियो, सक्यो।
प्रिमियरमा पनि गएँ म, प्रिमियरमा चाहिँ गएँ म एउटा फिल्मको प्रिमियरमा। अब एउटामा चाहिँ अब भानुभक्तमा चाहिँ अब पार्लियामेन्ट नै सबै आएर हेर्नु भएको थियो फिल्म। त्यो बेलामा राजा हुनुहुन्थेन र विदेश भ्रमण जानुभएको थियो, दिपेन्द्र सरकार आउनुभएको थियो त्यो बेलामा। फर्स्ट प्रिमियरमा मैले फर्स्ट फिल्मको रिलिज प्रिमियरमा भनौँ न। त्यसपछि अर्को एउटा फिल्मको प्रिमियरमा गएको थिएँ। अनि मलाई चाहिँ मैले आफूले गरेको अभिनयमा एकदम देखिन्छ नि त, यहाँ मैले यस्तो गरेको हुन्थ्यो, यस्तो गरेको हुन्थ्यो भनेर। त्यो यस्तो लाज लाग्यो कि आफ्नो पर्फर्मेन्स हेर्नलाई नि मैले बिचैमा छोडेर हिँडेँ म त।
आफ्नै चलचित्र छोडिदिएर हलबाट निस्किनु?
निस्केँ। अनि मैले के सोचेँ भने म सिनेमा खेल्नको लागि बनाएको होइन रहेछु, म चाहिँ डान्स सिकाउन जन्मेको रहेछु। अब मेरो 9वटा फिल्म आउँदैछ, अब त्यो 9वटा फिल्म चाहिँ के के हुने हुन् भनेर बहुतै टेन्सन भएर मैले क्यारियर आफ्नो चाहिँ अर्कोतिर लाग्ने मैले सोचिसकेको थिएँ। पछि अनि जिन्दगानी भन्ने फिल्म काठमाडौँमा चल्यो, साथीभाइहरूले सबले राम्रो छ राम्रो छ राम्रो छ भन्न थाले। अनि मैले कसैले थाहा नपाउने गरेर लुकेर गएर हेरेँ क्या, लुकेर गएर कसैले थाहा नपाउने गरेर लुकेर नाइट सो गएर हेरेको क्या मैले, आँट नआएको क्या हेर्नलाई क्या, किनकि मैले एक दुईवटा फिल्म मेरो आफ्नो फिल्म झुर हेरिसकेको थिएँ क्या, त्यसले गर्दाखेरि त्यस्तै होला अब भनेर नि गएर हेरेको। त्यो फिल्म चाहिँ राम्रो लाग्यो। त्यसपछि फेरि जोस आयो, ए होइन होइन गर्नुपर्छ केही, सक्छु कि क्या भने।
सक्छु कि क्या हो मैले?
त्यहाँबाट फेरि मैले कति 9वटा फिल्म खेलेर एक वर्ष जस्तो केही नगरिकन, अनि त्यो फिल्म सक्सेस भएपछि अनि अरू फिल्मको पनि अफर आउनु थाल्यो। अनि मलाई पनि खेल्न मन लाग्यो भनौँ न, राम्रो पनि देखिँदो रहेछ भन्ने कुरा मलाई फिल भयो।
त्यसपछि चाहिँ अनि त्यसपछि अब हर्स राइडिङ, गाडी ड्राइभिङ, अब स्विमिङ, जे जे छ सबै गर्न थाल्नुभयो त्यसपछि?
त्यो त मैले पहिले बच्चैदेखि, त्यो बेलामा होइन, बच्चैदेखि नै फिल्म खेल्ने सोख, त्यो सिक्ने त बच्चैदेखि नै, बच्चैदेखि हरेक कुरा सिकेको।
बच्चैदेखि। सिनेमा चाहिँ खेल्ने नै
खेल्नको लागि भनेर खेत खन्नदेखि घोडा चढ्नेसम्म सिके हो।
मेन्टर को थियो त त्यतिखेर होइन? हजुरले यसो हेर्दाखेरि क्या भारततिरको एक्टर्सहरू पनि हेरिन्थ्यो होला नि?
एकदम हेरिन्थ्यो, हेरिन्थ्यो। अब हेरिन्थ्यो। अब यहाँ नेपालमा चाहिँ मलाई अब गार्जेनहरू जस्तै भनौँ न, अब मेरो फ्यामिली ब्याकग्राउन्डबाट त कोही पनि थिएन फिल्म लाइनमा होइन, केही पनि थाहा थिएन उहाँहरूलाई। त्यसले गर्दा मेरो अग्रज दाईहरू भनौँ न, अब नारायण पुरी दाई, किरण केसी दाई, तुलसी घिमिरे दाई, उहाँहरू चाहिँ एकदम मलाई एउटा त्यो टाइममा चाहिँ उहाँहरूले चाहिँ मलाई अलिक गाइड गर्नुभएको थियो।
रोमान्टिक हिरो भनेर चिन्थ्यो नि त होइन?
त्यो
त्यो ट्यागलाइनै परिसकेको थियो दाइ।
हजुर हजुर, रोमान्टिक अनि अलिकति कमेडी टाइपकोतिर नै म अलिक बढी फोकस भएँ भनौँ न। मलाई त्यही चिज नै मन पर्थ्यो, त्यतातिर नै म फोकस भएँ म।
वा होइन, कस्तो इन्ट्रेस्टिङ कि होइन दाइ, त्यो चेन्जिङ मोमेन्ट कि भनौँ न, अघि नै हजुरले भन्नुभयो नि होइन, छ सातवटा सिफ्ट गर्नेदेखि लिएर होइन, त्यसले चाहिँ आफूलाई नै के कुरा चाहिँ सिकायो दाइ?
नो भन्नुपर्ने रहेछ क्या, नो भन्न नसक्नु मेरो एकदमै एउटा माइनस पोइन्ट भयो लाइफमा। नो गर्न नसक्ने, कसैले आएर चाहिँ एकदम रिक्वेस्ट गरेर यस्तो छ प्लिज प्लिज, एउटा प्लिजमा म लाख घटाइदिन्थेँ क्या, एउटा प्लिजमा क्या, प्लिज सर, एउटा मलाई जस्तो मेरो एउटा रेट थियो मानौँ, प्लिज भनेर अलिक दया जस्तो गरेर प्लिज भन्ने बित्तिकै म लाख रुपियाँ पनि घटाइदिनु रेडी क्या, त्यस्तो टाइपको क्या त्यो चिजहरू भयो। अनि नो भन्न नसक्ने, कसलाई मन दुख्छ कि मैले यसको फिल्म नगरिदिँदाखेरि मान्छे रिसाउँछ कि, त्यो फिल क्या। नो भन्दा गर्दाखेरि म झन् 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 भाँसिँदै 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 गएँ क्या, झन् झन् बिग्रिँदै गएँ क्या। त्यो चाहिँ मैले ठुलो पाठ सिकेँ भनौँ न।
कुन सालतिरको कुराहरू चाहिँ यो भनौँ न 2000 3, 4, 5, 6 तिरकै कि 7, 8 तिर?
7, 8 तिर।
7, 8 तिर चाहिँ नगर्नुपर्ने कि भन्ने पनि भयो त्यसको मतलब चलचित्रहरू चाहिँ।
हजुर। धेरै फिल्महरू मैले मात्र नभएर सायद मेरा मसँग समकालीन साथीहरू धेरैले मन नलाई नलाई पनि काम गरेका छन् धेरै नै।
कतिवटा चलचित्र दाइ, कतिवटा एक दुईवटा चलचित्र त हजुरले त त्यहाँ प्रब्लम ऊ पनि एक दुईवटा त रिलिज पनि भएनन् होला सपोज होइन। कतिवटा चलचित्र दाइ इन टोटल आज फर्केर हेर्दाखेरि हजुर दाइ।
मैले खेलेको? मैले 200 भन्दा माथि नै, 200सम्म चाहिँ मैले गनेको थिएँ, त्यो जस्ट 200 त्यसपछि गनेको छैन।
सबै रिलिज भयो होला नि?
एउटा दुइटा चाहिँ भएनन् होला, एउटा दुइटा।
एक दुईवटा एक दुईवटा रिलिज पनि भएनन्।
हजुर, त्यसको ब्याकग्राउन्ड अर्कै स्टोरी छ, पछि भनौँ न।
होइन, नो प्रब्लम होइन, मैले कम्प्लिटली बुझेँ होइन। त्यसमा त्यही त मैले त्यो जहिले पनि त्यो सिफ्ट कि अहिले पनि कोही साथीहरूसँग होइन, भर्खर आउने साथीहरूसँग कुरा गर्दाखेरि पहिला त 6वटा सिफ्टमा हुन्थ्यो भनेर भन्दाखेरि 6वटा सिफ्ट हामी त अहिले त 3 महिना 4 महिना त त्यो उनै हुन्छ कि भन्छ त्यसलाई वर्कसप। पहिला त अब वर्कसप भने त एकछिन क्षणिक अगाडिको भयो।
एकदम इन्ट्रेस्टिङ कुरा भनिदिन्छु तपाईँलाई, अचम्म हुन्छ तपाईँ। अहिले त वर्कसप हुन्छ 3 महिना अगाडिदेखि। त्यो बेलामा त नि स्क्रिप्ट हुन्छ नि, त्यो स्क्रिप्टै हामीलाई थाहा हुँदैन थियो। त्यो स्क्रिप्ट पनि सुटिङमा बल्ल हामीलाई सिन दिन्थ्यो, बल्ल बल्ल सिन हामीलाई सुटिङमा पुगेपछि अनि बल्ल डायलग हेर्ने हो। पहिले कहाँ पाउँथ्यो र त्यो हेर्नलाई, स्क्रिप्टै दिँदैन थियो। बल्ल अनि फिल्ममा गइसकेपछि बिहान मेकअप गरेपछि बल्ल मेकअप गरेपछि असिस्टेन्टले आज आएर यो सिन हुन्छ ल भनेर अनि बल्ल डायलग कण्ठ गर्ने हो, योसँग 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 सिन यस्तो छ भनेर बल्ल ब्रिफ हुन्थ्यो, त्यहाँबाट गर्ने हो। कहाँ 3 महिना अगाडिदेखि स्क्रिप्ट पाउनु, स्क्रिप्ट पाइँदैन थियो, दिँदैन थियो डाइरेक्टरले। कुनै दिन तपाईँको प्रोग्राममा कोही डाइरेक्टर आउनु भने सोध्नु होला है किन दिँदैन थियो भनेर।
अफकोर्स म तुलसी सरलाई नै सोध्छु होइन, पहाडको ठ्याक्क प्रमोसनको बेलामा उहाँसँग बस्ने प्लानिङ छ।
दर्पण छायामै स्क्रिप्ट दिनुभएको थिएन हामीलाई, थिएन स्क्रिप्ट दिँदै हुन्थेन।
त्यो चाहिँ किन हुन्थ्यो त्यस्तो?
त्यही त मलाई थाहा छैन। त्यो चाहिँ तपाईँले कुनै डाइरेक्टरलाई सोध्नु भने तपाईँको प्रोग्राम त म रेगुलर हेर्छु है, रेगुलरै हेर्ने गरेको छु मैले, सुन्ने गरेको छु भनौँ न। सायद त्यो एन्सर मैले तपाईँको चाहिँ तुलसी दाईको इन्टरभ्यूमा म थाहा पाउँछु।
एपिसोडमा चाहिँ म 100% म त्यो सोध्छु होइन, किनभने मैले यो सुने चाहिँ हो होइन, स्क्रिप्ट चाहिँ मेकअप लाउँदाखेरि स्क्रिप्ट आउँथ्यो भनेर एकजना सरले भन्नुभएको थियो। मेकअप लाउँदा लाउँदै स्क्रिप्ट आउँथ्यो अनि ठ्याक्कै हेर्ने, अनि त्यो डायलग पनि त्यतिखेरै अब कण्ठ बनाउने, अब कण्ठ बनाउनु छ भने सबैको आफ्नो स्टाइल।
अब म कता क्यारेक्टरमा जानु भन्नु त, स्क्रिप्ट त बल्ल पाएको छ होइन, कता त खेल्नु, कता खेल्नु, त्यो कण्ठ गर्न नै 12 बज्थ्यो। एभ्री डे गयो पढ्यो, एभ्री डे गयो पढ्यो, कण्ठ गऱ्यो, दिमागमा राख्यो, अनि त्यही हो।
हजुरलाई सबसे गाह्रो के लाग्थ्यो अभिनयमा? सबसे गाह्रो हुन्छ नि, कसैलाई कसैलाई क्यारेक्टर मेमोराइज गर्न गाह्रो लाग्छ, कसैलाई शब्द चयन मेमोराइज गर्न गाह्रो लाग्छ होइन, हजुरलाई सबसे के लाग्छ?
मलाई चाहिँ हाम्रो अनिस कोइराला डाइरेक्टर साहब हुनुहुन्थ्यो, अनिस कोइराला, उहाँसँग मैले एउटा मितिनी भन्ने फिल्म गर्न पाएँ। उहाँले मेरो विक पोइन्ट थाहा पाउनु भएको थियो क्या, मलाई यसलाई गाह्रो के भन्छ नि थाहा पाउनु भएको थियो। मलाई डान्स गर्ने पनि रमाइलो लाग्थ्यो, डान्स त म स्टिल अहिले पनि डान्सको सुटिङ भनेपछि रमाइलो लाग्ने, फाइटको सुटिङ पनि रमाइलो लाग्थ्यो, किनकि फाइट पनि एउटा बिटहरू हो नि त, डान्स जस्तै 1 2 3 4 5 6 भन्ने मुभमेन्ट हुन्थ्यो, त्यो पनि मलाई राम्रै लाग्थ्यो, रमाइलो लाग्थ्यो क्या फाइट खेल्न पनि। अनि त्यसपछि आएर एक्टिङ गर्न पनि मलाई रमाइलो लाग्थ्यो, च्यालेन्जिङ रोलहरू हुन्छ नि त, डिफ्रेन्ट डिफ्रेन्ट रोलहरू गर्न मजा लाग्थ्यो। तर मैले जस्तो सुटिङमा गर्थेँ नि, मैले डबिङमा गर्न सक्दैन थिएँ क्या। डबिङमा चाहिँ मलाई 12 बज्थ्यो क्या डबिङ, यस्तो यति गाह्रो लाग्थ्यो कि होइन। त्यो बेलामा फेरि एनालगमा चाहिँ अहिले जस्तो डबिङ सार्न मिल्दैन थियो क्या, एक्ज्याक्ट बोल्नु पर्थ्यो, जुन फ्रेम छ त्यही फ्रेममा बोल्नु पर्थ्यो। मलाई झन् झन् एउटा फिल्मको डबिङ सिद्धाउनुलाई त्यो 8 घन्टाको सिफ्ट झन्डै झन्डै महिना दिन जस्तो लाग्थ्यो डबिङ। र डबिङ जहिले धेरै जसो राति नै पर्थ्यो है। र मलाई यति गाह्रो लाग्थ्यो। र एउटा मैले डबिङमा यदि कुनै फिल्मको सकाएपछि चाहिँ मलाई यति खुसी लाग्थ्यो कि, यति खुसी लाग्थ्यो कि मैले चाहिँ बल्ल केही गरेँ भन्ने जस्तो लाग्थ्यो। अनि त्यही हो, मैले अनिस कोइरालाले मलाई के भन्नुहुन्थ्यो नि, भाइ तिमीले सुटिङमा यति राम्रो गर्छौ होइन, डबिङ गरेर चाहिँ सबै बिगार्छौ भन्नुहुन्थ्यो क्या। मैले डबिङमा चाहिँ बिगार्थेँ, मैले सक्दिनँ थिएँ राम्रोसँग करेक्सन गर्न। तर पछि मलाई भुवन दाइले सिकाउनु भयो एउटा कुरा, राजेश दाइले पनि मलाई सिकाउनु भयो कि डबिङ झन् बिग्रेकोलाई नै सच्याउन सकिन्छ, डबिङ त झन् त्यसमा बेस्ट दिन सकिन्छ। राजेश दाइले भन्नुहुन्थ्यो मलाई त झन् यो एक प्रकारको डबिङ गर्दा चाहिँ मेडिटेसन गरे जस्तो लाग्छ, किनकि एकाग्रता फिल्ममा हुन्छ भन्नुहुन्थ्यो। मैले चाहिँ गर्न बहुत खोज्थेँ, दाइले भनेको अनुसारको हिँड्न खोज्थेँ, तर सक्दै सकिनँ भनौँ न।
कहिलेको तस्बिर यो?
यो 2 वर्ष, 1922को, के अरे 2022को।
दाइ चाहिँ एक मेन्टेन है, कसरी दाइले गर्नुभएको छ मलाई थाहा छैन त्यो चाहिँ।
मलाई अलिअलि थाहा छ। दाइले सिकाउनु थियो के भने जस्तै जेसुकै होस् एभ्री डे एक्सर्साइज गर्ने।
ओ वाउ।
एभ्री डे सूर्य नमस्कारदेखि लिएर योगादेखि लिएर होइन, अनि स्ट्रेचिङ गर्देखि लिएर दौडिने, हिँड्ने। अब सुटिङमा लोकेसनमा पुगेको छ भने पनि तपाईँको टाइम छ, 2 घन्टा ब्रेक छ भने 2 घन्टा ब्रेकमा चाहिँ उहाँ चाहिँ एउटा डाँडातिर पुगिसक्नु भएको हुन्थ्यो एक्सर्साइज गर्नलाई।
एक्सर्साइज गर्नलाई?
हजुर। अनि खानामा उहाँको चाहिँ एकदमै ब्यालेन्स छ। राइस खानुहुन्न, प्रोटिन अलिक बढी गर्ने। अनि राजेश दाइ त्यसै राजेश सम्हाल्नु भएको होइन, उहाँको डेडिकेसन, उहाँको मेहनत छ।
पहिलादेखि नै?
पहिलादेखि नै।
पहिलादेखि नै है?
र आजको दिनसम्म पनि, पहिलादेखि आजको दिनसम्म पनि।
पहिलादेखि नै एक्सर्साइज र खाना पहिलादेखि नै मेन्टेन?
हजुर, पहिलादेखि नै।
सुटिङमा पनि सबैमा?
अँ, मैले त सुटिङमा त राजेश दाइले आएर खाना खाएको कहिले देखेको थिएन, कहिले देखेको छैन मैले।
यत्रो वर्षमा?
हजुर, कति फिल्मसँगै गरेँ मैले, उहाँले राइस त खानै हुन्न होइन, राइस त खानै हुँदैन थिएन। उहाँले चाहिँ एक्सर्साइज र खाना चाहिँ एकदमै।
आफूलाई सच्याउनु, टाइम टाइममा सच्याउनु पर्ने रहेछ भनेर अघि नै हजुरले पनि भन्नुभयो नि होइन, मैले नो भन्न सकिनँ भनेर चाहिँ। त्यतिखेर भनौँ न नो भन्न थाल्नुभएको भए, म वर्षमा एउटा मात्रै चलचित्र गर्छु अथवा म भनौँ न 6 महिनामा चाहिँ एउटा गर्छु, 6 महिना ब्रेक लिन्छु भन्ने त्यस्तो अरू साथीहरूले पनि अथवा अरू सिनियर सरहरूले पनि त्यस्तो गर्नुभएको थियो, म्यामहरूले पनि त्यस्तो गर्नुभएको थियो?
त्यो ऊ नै थिएन त्यो बेलामा, भनौँ न रिवाज भन्छ नि त्यसलाई, के भन्छ रिवाज, त्यस्तो एउटा खालको ट्रेन्ड नै थिएन क्या। फ्री छ, काम गर्नै पर्छ, फ्री छ, काम गर्नै पर्छ। हामीले होलिडे लिने भनेको त कहिले कहिले प्रोग्रामको लागि हामी बाहिर जानु पाउँथ्यौँ नि, कतार, हङकङ, दुबईतिर। हाम्रो होलिडे त्यही हो, होलिडे त्यही हो। हामी सुत्ने, उठ्ने, घुम्ने, के गर्ने त्यही बेला हो। काठमाडौँ ओर्ला, काम गरिहाल। कहिले पाइएन यत्रो। मैले झन्डै झन्डै 20 वर्ष मसँगै साथीहरू पिकनिक जान्थे, कतै घुम्न हिँड्थे, कोही कहाँ जान्थे होइन, बाइकमा कता कता गएको हुन्थ्यो साथीहरू, कोही कहाँ के, पाउँदै पाइनँ मैले, केही नै गर्न पाइनँ। कसम से मैले केही गर्न पाइनँ। मैले फिल्म बाहेक मेरो जिन्दगीमा केही पनि भएन। सुटिङ कि dubbing, shooting dubbing, shooting dubbing. Promotion भनेको त हामीलाई थाहै थिएन। कहिले 51 डेज मनाउँथ्यो फिल्मले, अनि बल्ल हामी चाहिँ त्यो चाहिँ छुट्टी पायो 51
एउटा प्रिमियर भयो, भइहाल्यो भने एउटा प्रिमियर भयो।
हजुर, प्रिमियरमा त अब प्रिमियरमा जाने नि, प्रिमियर खासै हुँदैन थियो, खासै भन्यो भने त्यो बेलामा प्रिमियरको चलनै थिएन। फाटाफुट एउटा दुइटा फिल्मले एकदमै कोही कोहीले मात्रै गर्थे। भुवन दाईको फिल्म चाहिँ हुन्थ्यो प्रिमियर, प्रिमियरै हुँदैन थियो हतपति, डाइरेक्ट रिलिज हो, डाइरेक्ट रिलिज।
आयो सिनेमा, ठ्याक्क रिलिज भयो। दिप दाइ, त्यो आज फर्केर हामीले जमानाको नस्टाल्जिक कुराहरू त गऱ्यौँ गऱ्यौँ होइन, त्यसमा त छँदै नै छ। एउटा सिनेमाको एउटा कम्प्लिट प्याकेज के दाइले कहिले भनौँ न अब हामी प्रोडक्सन हाउस खोल्छौँ, हामी आफै सिनेमा बनाउँछौँ भनेर चाहिँ त्यो आइडिया कहिलेबाट लिनुभएको थियो दाइ? अब चाहिँ बिजनेस पनि गर्नु पऱ्यो भनेर कि?
एउटा कसलाई दिउँ भने जोवन भन्ने एउटा फिल्म थियो। अनि त्यो फिल्मको सुटिङको चाहिँ हामी गाना मात्र सुटिङ गर्न चाहिँ दुबई गयौँ क्या, दुबई गर्न गयौँ। तिमी जहाँ छौ म त्यहीँ छु, तिमी छ, यो गाना थियो। झर्नाजी, म र सुरेश दर्पण पोखरेल हुनुहुन्थ्यो, उहाँ क्यामेराम्यान, उहाँले खिच्नुभएको। हामी तिनजना गएर त्यहाँ सुटिङ गरेर आएपछि राम्रै क्वालिटी, गानाको पनि एकदमै प्रशंसा भयो। त्यसपछि केही गर्न सकिन्छ भन्ने हिसाबले, किन नबनाउने त फिल्म भन्ने कुरा हिसाबले, अनि त्यतातिर अलिकति बिजनेस पनि गर्नुपर्छ, आफूलाई मन लागे जस्तो।
आफूलाई मन लागे जस्तो, यो दुबई होइन त?
दुबईमा गएर गाना।
हो, आफूलाई मन लागे जस्तो पनि गर्नुपर्छ भनेर होइन?
भन्ने हिसाबले। अनि त्यसपछि अनि आँट आयो, त्यसपछि हामीले मिस you भन्ने फिल्म बनायौँ।
हो।
त्यसको लागि चाहिँ त्यो हामी एउटा सानो टिम लिएर, 15-20 जनाको टिम लिएर मलेसियातिर गएर हामीले।
मिस you होइन?
हजुर।
कुन इयरको थियो दाइ यो?
म यो इयर सोध्नु अलिकति यसमा।
कुन साल भने पनि हुन्छ।
त्यही त, कुन साल भने सक्दैन।
बिर्सिनुभयो।
म फर्किने बानी नै छैन क्या।
यत्रो गरियो होइन, यत्रो गरियो होइन, चलचित्र होइन।
हजुर, फर्किने बानी नै छैन यो।
सिमोस दाइ पनि देखेँ क्या मैले त्यहाँ, सिमोस दाइ पनि देखेँ जस्तो लाग्यो मैले, सिमोस दाइको नाम।
सिमोसले डाइरेक्सन गरेको त्यो गाना डाइरेक्सन गर्नुभएको थियो।
हो, हो, याद छ नि दाइ मलाई, यसको प्रमोसन अलिकति हामीले उ गरेको थियौँ के अरे, उसको बेलामा चाहिँ।
यो टाइममा चाहिँ के भने फिल्म बनाएर यति पैसा डुब्यो कि होइन, पब्लिसिटी गर्न सकिएन क्या।
पैसा सबै यसमै लगाइयो।
पैसै फिल्म बनाउँदैमै पैसा सिद्धियो, प्रमोसन गर्ने बेलामा त सिद्धियो पैसा भनौँ न। त्यसले गर्दाखेरि अलिकति प्रमोसन गर्न पाइएन। फिल्म चाहिँ राम्रै बनाएछ, राम्रै फिडब्याक आएको छ भनौँ।
होइन, भनौँ न, आफूले खेल्नु र आफूले बनाउनु त्यसमा फरक के रहेछ?
फिल्म बनाउनु भनेको चाहिँ अब आफै खेल्नु र आफै गर्दा चाहिँ एउटा ठुलो भारी बोकेकै हो नि त्यो त। प्रड्युसरकै हातमै आउँछ नि त। बिहानको मान्छेको ब्रेकफास्टदेखि लिएर डिनरसम्म आउटडोरमा म आज यो ब्रेकफास्ट मन परेन भनिदिन्छन्, म आज यो खाने भन्छन्, कसले के भन्छन् होइन, कोहीलाई कफी चाहिन्छ, कसलाई चिया चाहिन्छ, कोही चिया एकदम मन पराउने मान्छे हुन्छन्, सबै म्यानेज गर्नुपर्ने क्या एकतिर, एक त आउटडोरमा। अनि त्यो ओहो, त्यो भारी चाहिँ मलाई एकदमै नै एकदमै एकदमै गाह्रो भएको थियो। त्यो भनेर भन्न सकिँदैन, त्यो एक्सट्रिम गाह्रो।
अनि कहिलेकाहीँ आफै सोच्नुभयो, अनि त्यसपछि अब म आफै पनि अब त्यत्रो 200वटा चलचित्र गरेको, प्रड्युसरलाई कति गाह्रो भएको थियो होला, डाइरेक्टरलाई कति गाह्रो भएको थियो होला भनेर होइन?
त्यो चाहिँ हो। अनि तर नेपालमा सुटिङ गर्दा चाहिँ सजिलो छ नि त फेरि, किनकि प्रोडक्सन म्यानेजर हुन्छ, प्रोडक्सन म्यानेजरलाई जे भने पनि उनीहरूले किचन हुन्छ हामीसँगै, एभ्रिथिङ हुन्छ, नेपालमा हुन्छ, काठमाडौँमै हरेक कुरा एभाइलेबल हुन्छ होइन। त्यसले गर्दाखेरि प्रोडक्सन छ भने सजिलो हुन्छ। हामीसँग प्रोडक्सन नभएको बेलामा त गाह्रो भएको, अरू बेला त जस्तो हामी लक्का लक्का जवान बनायो त्यो बेलामा चाहिँ ठुलो टिम थियो, त्यो बेलामा खासै दुःख भएन, सुखैले काम गरियो।
एउटा यो आज कोही कसैले चलचित्र बनाउँछु भनेर सोचिरहेछन् भने होइन, I'm sure कतिजना भाइ बहिनी हुनुहुन्छ होला जसले भविष्यमा चलचित्र हामी बनाउँछौँ भनेर होइन, के सल्लाह सुझाव दिनुहुन्छ उहाँहरूलाई दिदी?
यो बहुतै गाह्रो प्रश्न छ मेरो, मैले दिने आन्सर म भन्न सक्दिनँ क्या। म यति मात्रै भन्न चाहन्छु होइन, अलिकति स्टडी गरेर राम्रो खालको स्टडी गरेर राम्रो खालको फिल्म बनाउनुपर्छ भन्ने भन्छु। किनकि यो फिल्म लाइनमा चाहिँ धेरै फिल्महरू चाहिँ हिट हुन्छन् होइन, नाम सुन्दाखेरि यति यति कमायो भन्ने हुन्छ, तर प्रड्युसरको हातमा खासै पैसा आएको हुँदैन क्या धेरै। त्यसले गर्दाखेरि पैसा डुबाउने हिसाबले चाहिँ नआउनु, अध्ययन गरेर होइन अलिकति कुनै पनि कुरामा राम्रो स्टडी गरेर आउनुभयो भने, जस्तो पूर्णबहादुर सारङ्गी जुन बनाउनु भएको थियो, डाइरेक्टर नयाँ हुनुहुन्छ होला जस्तो लाग्छ मलाई, प्रड्युसर पनि नयाँ नयाँ हुँदै गरे, तर उहाँहरूको स्टडी राम्रो भएको कारणले गर्दाखेरि होइन, उहाँहरूको स्टडी एकदम राम्रो भएको कारणले गर्दाखेरि फिल्म
लगभग 50 करोड, लगभग 50
करोड कमायो होइन। त्यसले गर्दा स्टडी गरेर आउनुभयो भने राम्रो हुन्छ।
यो चलचित्र हिट हुन्छ या हिट हुँदैन त्यो कसैले भन्न सक्छ त?
सक्दैन, सक्दैन,
कसैले पनि सक्दैन नि त्यो।
सक्दैन। यो चाहिँ बहुत गाह्रो कुरा हो यो चाहिँ।
पहिलादेखिकै कुरा हो नि यो।
पहिलादेखि।
कसैले पनि, भारतमा पनि त्यही होला, अमेरिकामा पनि त्यही होला, हाम्रोमा पनि त्यही हो होइन। कसैले सक्छ, कसैले पनि सक्दैन। ल हेर्नु नि त, लगभग 50 करोड, लगभग 20 करोड, यतापट्टि छक्का पन्जा होइन। यो अलि यो स्योर हो र यो हो अप्रिल 9 अलि लेटेस्टको जाउँ न।
जस्तो यो कुरामा चाहिँ मलाई बोल्न मन लागेको कुरा खास बोल्न हुने कि थियो थिएन। यहाँ चाहिँ एउटा के छ भने नि, हो रेसियो हेर्दाखेरि चाहिँ जस्तो छ 25 वर्ष अगाडिको फिल्ममा कति हाम्रो पुराना कलाकारको फिल्म आएको छैन नाम होइन, तर के थियो भने त्यो बेलामा टिकटको रेट 10 रुपियाँ थियो क्या, 10 रुपियाँ थियो नि त टिकट, हामीले खेल्ने बेलाको फिल्मको टिकट रेट हेर्नु 10 रुपियाँमा टिकट थियो। अहिले टिकट छ तपाईँको 300-400 छ टिकट। अनि त्यो पुरानो फिल्महरूलाई कम्पेयर गर्नु पर्थ्यो क्या त्यो हिसाबले त। त्यो हिसाबले पैसा चाहिँ बढी बढी कमाएको मात्रै देखियो यो फिल्महरूमा चाहिँ होइन, किनकि लेटेस्ट फिल्महरू भयो नि त। तर पुराना फिल्महरूले पनि बहुत राम्रो पैसा कमाएको थिए, तर त्यो बेलामा टिकटको रेट चाहिँ 10 रुपियाँ थियो नि त जम्मा।
त्यो टाइमको लागि त्यो पैसा धेरै थियो,
धेरै थियो, 10 रुपियाँ। त्यो त बल्कुनीको सबभन्दा महँगो टिकट, सस्तो टिकट त 3 रुपियाँ थियो। एक साथ मैले अघि भने न 1 रुपियाँ 50 पैसा, 3 मोरमा पनि टिकट थियो, 3 मोरको पनि टिकट थियो, 3 रुपियाँको पनि टिकट थियो, 5 रुपियाँको पनि टिकट थियो। सबभन्दा महँगो भनेको 10 रुपियाँको टिकट थियो। त्यो हिसाबले कमाउने हो भने त त्यो फिल्महरूले पनि राम्रो कमाएको थियो नि। त ती फिल्महरूमा चाहिँ समेट्न बिर्सिनु भएछ जस्तो लाग्यो मलाई, हाम्रा जो हुनुहुन्छ कुर्सीमा उहाँहरूले।
त्यो टाइममा त्यो चलचित्रहरूले जुन पैसा आम्दानी गरे त्यो टाइमको लागि त्यो पैसा करोडौँ बराबरको थियो।
करोडौँ थियो। अब जस्तो हाम्रो काठमाडौँमै भनौँ न 2 लाख आनामा 2 लाख आनामा जग्गा पाउँथ्यो होइन, मजाले पाइन्थ्यो 2 लाख आनामा। तर आज त्यो 50 लाख पुगेको छ। त्यो हिसाबले हेर्ने हो भने त पैसाको भ्यालु अनुसार त पुराना फिल्मको पनि भ्यालु हुन्थ्यो नि, थियो नि। त्यो बेलामा झन् 6 महिना चल्थ्यो फिल्म, होइन? गोल्डन जुब्ली, सिल्भर जुब्ली मनाउँथ्यो फिल्महरूले। त्यो बेला पनि राम्रो कमाइ हुन्थ्यो, तर कमाइको रेसियो चाहिँ बढी कमाएको देखियो, त्यो चाहिँ देखियो। तर यो देखाउनको लागि पुराना चाहिँ राम्रा राम्रा फिल्महरू, पुराना पुराना फिल्म चाहिँ ओझेलमा पारिदिनु भएको जस्तो लाग्यो मलाई क्या।
हजुरको फेभरेट चलचित्र आफूले नखेलेको भए पनि होइन, कुनै चलचित्र कि हजुरलाई आज पनि गएर फर्केर हेरौँ हेरौँ लाग्ने खाले?
दक्षिणा, त्यसपछि चिनो, साह्रै मन परेको फिल्महरू हुन्। हामी तिन भाइ, देउता, यी चलचित्र चाहिँ मलाई एकदम मन परेको फिल्महरू।
ओ बाफ रे, जाउ जाउ पछाडि जाउ, अघि नै भुवन दाइ ठ्याक्कै देखाएको थियो नि कतापट्टि भयो। अरे बाफ रे। त्यो टाइमको चलचित्र होइन त? यो कलर हेर्ने बित्तिकै हामीलाई चाहिँ त्यो नस्टाल्जिक फिल भइहाल्छ दाइ। त्यो के भन्छ त्यसलाई, के कलर भन्छ नि यसलाई एउटा त्यो?
यो खास किनभने नि तपाईँले याद गर्नुभएको छ, तपाईँहरू हिन्दी फिल्महरू, पुराना फिल्महरूको क्वालिटी एकदम राम्रो हुन्छ नि।
हो। सोले अहिले पनि हेऱ्यो भने क्वालिटी गजबै छ।
हाम्रो चाहिँ के थियो भने टेलिभिजन गीताञ्जली भन्ने एउटा प्रोग्राम आउँथ्यो टिभीमा, त्यो प्रोग्राममा दिनको देखाउनको लागि मात्रै टेलिसिने गरिन्थ्यो क्या, किन हामी नेगेटिभमा फिल्म खिचेको हो नि त।
हो।
नेगेटिभको फिल्मलाई हामीले चाहिँ पोजिटिभमा ढाल्थ्यौँ, यसरी उ गर्थ्यौँ, नेगेटिभमा डिजिटलाइज गर्थ्यौँ। त्यो गर्दाखेरि चाहिँ क्वालिटी चाहिँ महँगो, जति पैसा तिर्यो फ्रेम फ्रेम बनाउनु मिल्छ क्या। यो त अहिले तपाईँको झन्डै झन्डै अहिले यिनीहरू 4K, 8K आएछ नि, त्यो त अलरेडी 24K हो, त्यो पुगेको छैन, त्यो क्वालिटी हो क्या नेगेटिभको क्वालिटी त। तर हामीले चाहिँ सस्तोमा गर्नको लागि 2 लाखको प्याकेजमा फिल्म सस्तो खालको टेलिसिने हानिदिन्थ्यौँ क्या। कुनै कुनै फिल्महरू चाहिँ राम्रो टेलिसिने गरेको भेट्नुहुन्छ, जस्तै साइनो होला मेरो विचारमा, तृष्णा भन्ने फिल्म होला, जुन विनोद प्रधानले खिच्नुभएको फिल्महरू पहिला दुई थोपा आँसुहरू, यिनीहरू चाहिँ राम्रो क्वालिटीमा टेलिसिने भएको छ। तर धेरै जसो फिल्महरू चाहिँ त्यो लमसममा प्याकेजमा टेलिसिने गरिदिन्थ्यो क्या। त्यसले गर्दाखेरि चाहिँ यो क्वालिटी चाहिँ राम्रो देखिएको छैन क्या हाम्रो नेपाली फिल्महरूको।
विनोद सर, देवदास, होइन, हामी सबैलाई थाहा भएको कुरा हुन्थ्यो, होइन? हेर त एकपल्ट पछाडि फर्केर गएर मैले अस्ति कता पो त्यो जमानाको भारतीय लाउरे भयो, होइन?
लाउरे।
भारतीय चलचित्र चाहिँ मैले अस्ति नै एकजना साथीले सेयर गर्नुहुन्थ्यो, सोले। त्यो टाइमको हो नि त सोले त। सोले त कहिलेको कहिलेको। आज पनि त्यो नेटफ्लिक्समा हाल्दाखेरि त्यो क्वालिटी, आमामामामा, कति कति चाहिँ अगाडिको छ भनेर।
ल हेर्नुहोस् त, कस्तो राम्रो क्वालिटी छ।
कुन चाहिँ पो सिन हो यो? ए, त्यो टन्न, ए होइन, सोले नै हो रे, हो त।
हो, सोले नै हो।
अलि अगाडि जाऊ त। ए होइन, त्यो रक्सी खाएर उ गरे पार्ट हो क्यारे यो त। होइन, सोले हो।
ए, डुप्लिकेट सोले।
डुप्लिकेट सोले परेछ, म त्यही भन्दै थिएँ, डुप्लिकेट सोले हो त्यो त, डुप्लिकेट सोले हो त्यो त। त्यस्तो छैन त्यो सोलेमा भनेर भन्दै थियो, छैन। युट्युबमा राख्दैनन् नि दाइ, कति चलचित्रहरू युट्युबमा राख्दैनन् नि।
यो राम्रो क्वालिटीवाला होइन यो।
यो होइन, यो तर यो गब्बरवाला रहेछ यो पार्ट।
राम्रै क्वालिटी छ।
यो सिनेमाको त।
नेपाली फिल्म लाउरेको चाहिँ हेरौँ न।
लाउरेको एकपल्ट हेर त, लाउरेको। भविष्यमा भनौँ न 10-20 वर्षपछि पुराना पुराना चलचित्रहरूलाई पनि जब नेटफ्लिक्स नेपालमा आउँछ, त्यो टाइममा चाहिँ गर्न सकिन्छ होला।
राम्रो छ नि क्वालिटी यो।
त्यो टाइमको लागि होइन?
त्यो रिल पछि त्यो नेगेटिभ हुँदा हुँदा कोरेको हेर्नु न।
हो। अहिले बनाउने स्टाइल, अफकोर्स डिजिटल आइसकेपछि त अब त्यो पुरै कम्प्लिटली चेन्जै भयो होला नि, होइन? डिजिटलमा सिनेमा गर्नु र एनालगमा गर्नुमा दाइ डिफरेन्स?
एक्सक्युज मी, डिजिटलको लाइटिङ चाहिँ जस्तो यो अहिले स्टुडियोमै छ नि, तपाईँको सबै छोपेर लाइटिङ गर्छन् क्या अहिले। हो। कहीँ पनि स्याडोहरू आउन मिल्दैन, होइन? अहिले डिजिटलमा सजिलो छ, आर्टिस्टलाई चाहिँ एकदम स्याडोमा राखेर लाइटिङ गर्छन् र राम्रो पनि देखिन्छ। अनि हामीलाई काम गर्न पनि सजिलो लाग्छ, किन आँखा हो नि त एक्टिङ गर्ने त मेन कुरा। मैले आँखा मजाले आँखाले प्ले गर्ने हो, रिस राग यो सबै कुराहरू त आँखाले गर्ने हो। त्यो हाम्रो आँखै मर्थ्यो क्या, किनकि यति रिफ्लेक्टरहरू दिएको हुन्थ्यो, यताको प्याच काट्दा यता लाइटिङ, यताको काट्दा यता लाइटिङ, लाइटिङ गर्दाखेरि अझ त्यो माथि नभएर पछाडि ब्याकबाट त्यो मिररले पनि क्या, मिररले नै तातो हान्ने नि त्यहीँबाट, होइन, चलल्ल बल्ने क्या। म त चाहिँ अन्डा सन्डा गोजीमा हालेर गऱ्यो नि त्यो पाक्थ्यो।
पाक्थ्यो।
त्यस्तो गर्मीमा काम गर्नु पर्थ्यो क्या। त्यसले गर्दाखेरि हामीले त्यो फ्रेस भएर कामै गर्नु पाएनौँ क्या त्यो पहिला चाहिँ। र अहिले चाहिँ एकदम सुविधा छ। अहिले त आर्टिस्टलाई एकदम स्याडोमा राखेर एकदम, होइन, काम गरेपछि त्यो बेलामा चाहिँ हाम्रो आँखै खोल्न पाउँदैन थियो क्या, आँखै खोल्न पाउँदैन थियो। त्यसले गर्दाखेरि भने जस्तो पर्फर्मेन्सै गर्न पाउँदैन थियो हामीले। त्यो चाहिँ अलि दुःख लाग्छ त्यो चाहिँ।
अहिले धेरै नयाँ चलचित्रहरू आउनु लाग्छन् होइन, जस्तै एक्लो आउनु लाग्छ क्यारे, if I'm not mistaken. मैले एकदम त्यो हेर्न एकदम कुरेर बसिरहेको चाहिँ एक्लो भन्ने एउटा चलचित्र छ फर इक्जाम्पल होइन। अब बलिदान आउँदैछ क्यारे छिटै, मलाई नै जेनरली गएर छिटै हेर्नु मन छ होइन। अब कतिजना साथीहरूको नयाँ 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 चलचित्रहरू आउँदैछ नि त, अनमोलको नयाँ चलचित्र आउँदैछ क्यारे if I'm not mistaken होइन। यो यङ भाइब्रेन्ट जुन चलचित्रहरू आउँदैछ नि, अब दिव्याकै मोस्ट प्रब्ली अब छिटै अब अर्को चलचित्रमा पनि आउँछ होला छिटै होइन। भनिसकेपछि अहिले छोरीलाई चाहिँ के एडभाइस दिनुहुन्छ र अरू साथीभाइहरूलाई के होइन, जो यङ भाइ बहिनीहरू आउँदैछन् उहाँहरूलाई के एडभाइस दिनुहुन्छ दिव्या?
चाहे जुनसुकै फिल्डमा लागेको होस् क्या, सिनेमा मात्र नभएर होइन, मान्छेको जुन पनि फिल्ड हुन्छ नि त, कसैको सिनेमामा नभएर संसारको मान्छेले चाहिँ हरेक पेसा यो बन्छु यो बन्छु यो बन्छु भनेर लागेको हुन्छ नि होइन।
सबै
म चाहिँ पहिल्यैदेखि नै सजेस्ट गर्थेँ के भने यो फिल्डमा जुनसुकै फिल्ड होस् क्या, म यो फिल्डमा लाग्छु भने चाहिँ म यो फिल्डको सबभन्दा बेस्ट मै हुन्छु, सबभन्दा माथिल्लो लेभलमा म पुग्छु भन्ने हिसाबले काम गर्नु पऱ्यो, त्यो अनुसारको मिहिनेत गर्नु पऱ्यो। एकछिनलाई मानौँ न, एकछिनलाई नगरपालिका सफा गर्ने
भाइ बहिनी अथवा दिदी दाइ जो हुनुहुन्छ
जो हुनुहुन्छ त्यसमा पनि बेस्ट हुने क्या, यति क्लिन गर्ने कि भनौँ न एकछिनलाई सबभन्दा बेस्ट हुने हिसाबले काम गर्नु पऱ्यो क्या। त्यो नै सफलताको मैले चाहिँ देखेको क्या। चाहे मान्छेको प्रोफेसन त कति कति हुन्छ नि त, तर म सबभन्दा बेस्ट हुन्छु यसमा, सबभन्दा अरूले भन्दा म बेस्ट गरेर गर्छु काम भन्ने हिसाबले चाहिँ फलोअप गऱ्यो भने, फलो गऱ्यो भने डेफिनेटली सक्सेस चाहिँ भइन्छ। त्यसरी मैले सक्सेस भएका मान्छेहरू साथीहरू तपाईँले पनि देख्नुभएको छ यहाँ, र मैले पनि धेरै देखेको छु र सायद दर्शकवृन्दले पनि धेरै नै देख्नु भएको छ जस्तो लाग्छ मलाई।
सबसे इम्पोर्टेन्ट कुरा त्यो भयो, आफ्नो काम चाहिँ 100% दिएर चाहिँ गर्नु पऱ्यो।
हजुर,
त्यो गरेन भने बेस्ट हुँदै हुँदैन, अब्बल नम्बर अब्बल सबसे माथि टपमा पुग्दै पुगिँदैन। अरे हो, कताको तस्बिर
यो? क्यानाडा, नाग्रा फल्स, नाग्रा फल्स त्यो ठ्याक्कै राति।
हजुर,
नाग्रा फल्समा क्यानाडा, पारी क्यानाडा भयो, वारी अमेरिकाबाट खिचेँ।
वारी अमेरिका भयो होइन? बसाइ दाइ मजाले नै बसाइ भयो कि?
म 8 महिना चाहिँ रेगुलर बसेँ।
हो,
8 महिना चाहिँ रेगुलर बसेँ अमेरिका। अनि किनकि त्यो बेलामा अलिकति सेट गरिदिनु थियो फ्यामिलीलाई, अनि त्यसपछि चाहिँ आउने जाने आउने जाने अनि भयो। अन्त त्यही क्रममा चाहिँ मैले हाम्रो इन्ट्रा फाउन्डेसन दिल्ली अधिकारी सरहरू भेट भयो। त्यसपछि चाहिँ म रियालिटी सोहरूमा बिजी हुन थालेँ, प्रोग्रामहरूमा बिजी हुन थालेँ, उहाँहरूसँग काम गर्ने मौका पाएँ।
इन्ट्रा फाउन्डेसनको स्टोरी भनिदिनु न मलाई।
यो इन्ट्रा फाउन्डेसन चाहिँ जस्तो हाम्रो भुटानबाट लक्कटेका हाम्रो भुटिस साथीहरू, नेपाली साथीहरू जति पनि हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ क्याम्पमा ल्याएर राखेको थियो होइन। राखेपछि उहाँहरू चाहिँ पछि चाहिँ थर्ड कन्ट्री सेटलमेन्टको लागि चाहिँ उहाँहरू पुग्नुभयो, अमेरिका, बेलायत, अस्ट्रेलिया सबै संसारमा पुग्नुभयो। तर अहिले स्टिल पनि उहाँ अहिले पनि स्टिल चाहिँ झन्डै झन्डै 10-11 हजार चाहिँ हुनुहुन्छ जो चाहिँ विभिन्न कारणले जान नपाउनु भएको। उहाँहरूलाई हेर्ने संस्थाहरू धेरै थिए पहिला, अहिले कुनै पनि संस्था कसले पनि हेर्दैन उहाँहरूलाई, कसले पनि के हेर्दैन अहिले। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि केही होस् भन्ने हिसाबले चाहिँ त्यहाँको बुवा आमाहरू अब होइन अपाङ्ग भएकाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा केही गरौँ भन्ने हिसाबले चाहिँ पहिला ठ्याक्कै लकडाउन भयो, लकडाउनमा चाहिँ हामीले राहत साहत बाँडियो होइन त्यो बेलामा। अनि त्यसपछि चाहिँ अब उहाँहरूलाई हेर्नको लागि चाहिँ भनेर वहीँ क्याम्पबाटै गएको साथीहरूले चाहिँ एउटा इन्ट्रा फाउन्डेसन हाम्रो दिल्ली अधिकारी सरको चाहिँ मातहतमा एउटा गठन गरियो र उहाँहरूले नै एउटा चाहिँ यो उहाँहरूलाई चाहिँ फन्डको लागि होइन, पढाउनको लागि, औषधि उपचारको लागि चाहिँ उहाँहरूले चाहिँ यो फाउन्डेसन दर्ता गर्नुभएको। र पहिला चाहिँ हजुर हजुर, पहिला चाहिँ सीमित थियो क्याम्पमा मात्र, अहिले त्यसपछि चाहिँ क्याम्प बाहिर पनि भनौँ न सब जताततै चाहिँ काम गर्न थालेका छन्, काम गर्न थाल्नुभएको छ।
दिल्लीजी होइन?
र अहिले चाहिँ अहिले यो नेपाली भाषा कला संस्कृतिलाई जोगाउँ भन्ने जुन अभियानको लागि चाहिँ यो मेरो डान्स युनिभर्स र मेरो भोइस युनिभर्स गरिरहेको छ। मुख्य कारण यो गर्नुको कारण म तपाईँलाई भन्छु ल,
प्लिज।
तपाईँ पनि विदेश पुग्नुभयो होला, नेपालीहरूको घरमा जानुभयो होला, नेपाली बच्चा बुच्चीहरू नेपाली बोल्दैनन् नि, इङ्ग्लिसमै बोल्छन् र बाउआमा पनि खुसी हुन्छन् कि बच्चा बुच्चीले इङ्ग्लिस बोल्यो भनेर क्या, देख्नु भएको छ नि एकदमै। अनि नेपाली भाषा क्लासहरू पनि सिकाउन धेरै कन्ट्रीमा सिकाउँछन् क्या, तर हप्तामा एक दिन हुन्छ, इन्ट्रेस्ट गर्दैनन् क्या। र ती बच्चा बुच्चीहरूले चाहिँ ब्याक टु चाहिँ अहिले अलिकति गीत सङ्गीत सिकायो भने, डान्स सिकायो भने चाहिँ इन्ट्रेस्ट गर्ने क्या। अनि त्यो गीतको मिनिङहरू के हो भनेर सोध्ने गर्दा गर्दा चाहिँ ती बच्चाहरूलाई चाहिँ ब्याक बनाउनको लागि चाहिँ क्या मेरो डान्स युनिभर्स गरिरहेको हो। खास खास चाहिँ पहिला चाहिँ युएसए मात्र गरिरहेको थियो, मेरो डान्स कप युएसए भनेर। अनि गर्दै गर्दै उहाँको ड्रिम थियो, दिल्ली सरको ड्रिम थियो कि यो इन्टरनेसनल होइन, यो के अरे देशमा मात्र होइन, वर्ल्ड वाइड नै गर्नुपर्छ भनेर। अनि त्यसपछि यो सेकेन्ड सिजन भयो, अनि फर्स्ट सिजनदेखि नै गर्न थालेको छौँ। र त्यही भएर अहिले अस्ट्रेलियाको बच्चाहरू पनि आएका छन् होइन, जापानको बच्चाहरू पनि आएका छन्, लन्डनको बच्चाहरू पनि आएका छन्, अमेरिकाको बच्चा आएका छन्, हङकङको, म्यानमारको, बर्माको, संसारभरिको नेपालीहरूलाई चाहिँ एउटा भाषाको तर्फबाट एकीकृत गर्ने पनि भयो। र हाम्रो चाहिँ यो हो है पुस्ता, यो हो चिजहरू रहन्छन् भन्ने कल्चर। अहिले हामीले कल्चर डान्स भनेर कल्चर डान्स राउन्ड हुन्छ होइन, ग्रुप डान्स हुन्छ, विभिन्न फर्महरू डान्सको हुन्छ, नेपाली फर्महरू हुन्छ, सबै कुराहरू भाइ बहिनीले सिक्ने मौका पाएको छन्। र यो फर्स्ट सिजनमै कति चाहिँ नि फर्स्ट सिजनमै गएकाहरूले अहिले सिकाउन थालेका छन् होइन। अहिले त्यसले गर्दाखेरि चाहिँ अहिले धेरै ठाउँबाट चाहिँ आफ्नो नेपालीपन चाहिँ जोगाउन थालेका छन् भनौँ न।
दाइले चाहिँ युनिभर्सको ओभरअल होइन, सिङ्गिङ पनि हजुरले हेरिदिइरहनु भएको छ, अनि त्यसपछि डान्स पनि हजुरले हेरिदिइरहनु भएको छ। ओभर अलिकति प्रडक्सनको हिसाबले पनि
म चाहिँ पहिला चाहिँ सिजन 1मा चाहिँ म इन्ट्राको अध्यक्ष म थिएँ।
एक्ज्याक्टली, मैले त्यही भन्नु।
हजुर, र अहिले चाहिँ मैले इन्ट्राको अध्यक्ष म छैन, अहिले संरक्षक मात्र छु। र अहिले चाहिँ म ब्याकमा बसेर काम गरिरहेको छु भनौँ न।
कतिको, मलाई यो अनेस्टली सोध्नु मन छ मलाई होइन, रियालिटी सो एउटा डेभलप गर्नको लागि होइन कतिको चाहिँ गाह्रो हुँदो रहेछ?
अब यो त सायदै अरू यो युनिभर्स चाहिँ मेरो विचारमा संसारमै अरू कन्ट्रीमा चाहिँ कसले पनि गरेको छैन जस्तो लाग्छ मलाई क्या। किनकि यो त युनिभर्सभरि हाम्रो नेपालीहरू संसारभरि फैलिनु भएको छ नि। हामी अडिसन गर्नलाई अस्ट्रेलियादेखि लिएर होइन, जापानदेखि लिएर हङकङदेखि लिएर कतार, दुबई, मलेसिया, हजुरको हर हर बेलायत भयो, क्यानाडा भयो, सबै ठाउँ ठाउँमा गएर गर्दाखेरि गर्नु पऱ्यो। अनि त्यहाँबाट फेरि लिएर आउनु पऱ्यो, राख्नु पऱ्यो होइन, उनीहरूलाई ट्रान्सपोर्टेसन दिनु पऱ्यो, बिरामी होला नि त्यो छ। यो त एकदमै भास्ट, त्यो एउटा प्रोग्राममा सकिँदैन, यो बुझाउनलाई एकदमै गाह्रो काम छ।
भास्ट। म त्यसैले मैले, किनभने मलाई याद छ होइन, ओपनिङमा म थिएँ होइन, मैले थोरै उद्घोषण गरेको थिएँ। अनि पछि गएर मैले हजुरको, नरेश दाईको, सबैको भिडियोजहरू होइन, यो अडिसन सबै थोक देख्दाखेरि यो त एकदम म्यासिभ प्रडक्सन छ त।
त्यो स्टार्टदेखि इन्ड गर्नलाई एक वर्ष ठ्याक्कै लाग्दो रहेछ, फिनाले हुनलाई।
फिनाले हुनलाई।
हजुर, हाम्रो चाहिँ नि जब याद छ तपाईँलाई कहिले हाम्रो ओपनिङ भएको थियो?
2022को अन्तिममा हो कि जस्तो लाग्छ मलाई कतै न कतै।
जस एउटा सिजन सकाउनलाई चाहिँ स्टार्ट ओपनिङ गरेर अडिसन जानेदेखि लिएर आउनेदेखि लिएर फिनाले गर्दा ठ्याक्कै एक वर्ष।
एक वर्ष।
एक वर्ष लाग्छ। त्यसले गर्दाखेरि एक एक वर्षमा गर्नेवाला थियो, अब दुई दुई वर्षमा हुन थालेको छ। किनकि
एक वर्ष ब्रेक पनि चाहियो, प्लानिङ पनि गर्नु पऱ्यो।
प्लानिङ गर्नु पऱ्यो होइन, सुटिङ मात्रै गऱ्यो फेरि सुटिङ गर्न सकिँदैन, पैसा पनि चाहियो, सबै कुराहरू गर्दाखेरि अनि एक वर्ष ग्याप गरेर हरेक 2 वर्षमा एकचोटि।
हरेक 2 वर्षमा एकचोटि होइन। सो अस्ति मैले के अरे मेरो मित्र शिव परियार आउँदाखेरि उहाँसँग पनि कुराकानी भएको थियो होइन। सो एक हिसाबले भन्नुपर्दाखेरि अब सिङ्गिङ र डान्सिङ एक वर्ष ब्रेक लिन्छ, अब यो वर्षको जसरी भयो अब ब्रेक, अनि त्यसपछि फेरि हामी चाहिँ क्यारी फरवर्ड गर्छौँ होइन?
हजुर।
त्यही छ प्लानिङ।
हजुर।
वाउ, होइन दाइ, यो बडो गाह्रो काम हो नि।
हजुर।
होइन, कतिजना टिम हुनुहुन्छ दाइ यसमा?
टिम त ठुलो टिम छ सर, एकदम ठुलो टिम छ। मलाई यति नै भनेर चाहिँ मलाई अब अब भोइसको गर्ने टिम छुट्टै छ।
नो प्रब्लम। छुट्टै छ।
है। पहिला चाहिँ अलिन्जीले गर्नुभएको थियो, भोइस पनि डान्स पनि दुइटै गर्नुभएको थियो। अहिले सायद अब एउटाले भार बढी भयो नि त, त्यसले गर्दाखेरि भोइसको डाइरेक्सन टिम छुट्टै छ, डान्सको टिम छुट्टै छ अहिले चाहिँ।
होइन, मान्छेले डान्समा, म थोरै डान्समा चाहिँ थोरै आउन चाहन्छु दाइ। डान्समा चाहिँ र सिङ्गिङमा चाहिँ होइन फरक के रहेछ कि हामीले सिङ्गिङ धेरै अप्नाएको हो कि होइन, कि डान्सलाई चाहिँ अलिकति कम अप्नाएको हो कि, अब चाहिँ डान्स फेरि माथि आइरहेको हो कि? जस्तै बुगी वुगी आयो, केही समय बुगी वुगीले पनि त्यो बडो राम्रो गर्यो, तर बुगी वुगी पनि फेरि क्यारी फरवर्ड भएन नि त। डान्सको र सिङ्गिङमा चाहिँ भिन्नता चाहिँ के रहेछ हामीले अप्नाउनेमा पनि अडियन्सले?
यो के हुन्छ भने जस्तै म तपाईँको प्रोग्रामको एकदमै श्रोता हो, म सुन्छु क्या, हेर्दिनँ, युट्युबमा हेर्दिनँ, म सुन्छु।
सुन्नुहुन्छ।
सुन्छु, म ड्राइभ गर्दा पनि सुन्छु, म खाना पकाउँदा पनि सुन्छु, म मर्निङ वाक गर्दा पनि सुन्छु, इजी भयो नि त मलाई। तर डान्स त हेर्नुपर्छ नि त। त्यसले गर्दाखेरि मैले सबै काम छोड्नु पऱ्यो क्या। न ड्राइभिङ गरेर पनि हेर्नु मिलेन, मर्निङ वाक गर्दा पनि गर्नु मिलेन, हेर्नु पऱ्यो नि त। त्यसको लागि अहिले मान्छेसँग टाइम पनि छैन, धेरै बिजी नै हुन्छन्। अनि त्यसले गर्दाखेरि यो भोइसको प्रोग्राम चाहिँ सुन्न नि मिल्यो, सुन्दै ड्राइभिङ गरेर सुन्दै गरेर जे गर्न मिल्यो, त्यसले गर्दाखेरि अलिक बढी पपुलर हुन्छ। डान्स चाहिँ हेर्नै पर्ने भएको कारणले गर्दाखेरि चाहिँ अलिकति तलमाथि चाहिँ पर्छ जस्तो लाग्छ मलाई।
फ्युचर के छ जस्तो लाग्छ मेरो डान्स युनिभर्स र ओभरअल भनौँ न, अब फ्युचरमा अरू पनि आउला, एक्टिङको पनि आउन सक्ला होइन, फ्युचर के छ जस्तो लाग्छ हजुरलाई?
अहिले जस्तो डान्सको प्रोग्रामले चाहिँ हामीले के गरेको छ भने नि, देशैभरिको मात्र नभएर विदेशको पनि ग्रुप डान्स कम्पिटिसन पनि छ क्या। सेम टाइममा पहिला ग्रुपको हुन्छ, अनि हाम्रो 35वटा एपिसोड छ, 35 एपिसोडमा 35वटै ठाउँबाट चाहिँ ग्रुप डान्स पनि भइरहेछ। यो राष्ट्रले गर्थ्यो पहिला झाँकीहरू राष्ट्रिय दिवसको बेलामा, प्रजातन्त्र दिवसमा, र तपाईँ याद गर्नुभयो भने रङ्गशालामा नेपालभरिको झाँकीहरू आउँथ्यो, कस्तो रमाइलो थियो होइन। त्यो चिजहरू चाहिँ हराएको थियो। अनि त्यो चाहिँ अहिले चाहिँ यसले गर्दाखेरि अहिले हामी हरेक स्कुल स्कुलबाट, गाउँ गाउँबाट, खोटाङदेखि लिएर महेन्द्रनगरदेखि लिएर डोटीका ग्रुपसम्म आएका छन्। भनेको मतलब डान्स त जोग्यो नि त, गभर्मेन्टले जोगाउनु पर्ने चिज थियो है। र अहिले कस्तो कस्तो हामीले पनि नसुनेको नसुनेको ठेट ठेट नृत्यहरू रहेछन् क्या, त्यो चिजहरू जोगिरहेछ क्या, स्कुलहरूले पनि जोगाइरहेछन्। अहिले स्कुलमा पनि अनिवार्य रूपले चाहिँ हुन थालेको छ। गभर्मेन्टले गर्नुपर्ने कामहरू चाहिँ प्राइभेट सेक्टरहरूबाट गर्नु परिरहेको छ, त्यो चाहिँ अलिकति दुःख लाग्दो छ।
यस्तो गजबको सेट छ होइन, यस्तो गजबको प्रोडक्सन छ होइन, भ्युवरसिप राम्रो छ नि, संसारैभरिको भ्युवरसिप पनि छ होइन।
हजुर।
यो चाहिँ क्यारी फरवर्ड होस् भन्ने चाहिँ मेरो एकदम ठुलो इच्छा छ कि क्यारी फरवर्ड कि यो बरु दसैँ अर्को पाँचवटा सिजन एटलिस्ट हुन्छ नि होइन, त्यो भन्यो नि अर्को 10 वर्ष।
सुरुमा लाउनु त पहिला चाहिँ ग्रुप डान्स आउँछ क्या सुरुमा।
सुरुमै आउँछ है, हेर्नु है, अलिकति अगाडि जानु अनि त्यसपछि।
आज होइन नि, यो ग्रान्ड प्रिमियर रहेछ, यो ग्रान्ड प्रिमियरमा चाहिँ छैन कि।
ब्याक जाऊ तपाईँ। ए।
हरेक एपिसोडको सुरुमा चाहिँ।
सुरुमा है।
सुरुमै चाहिँ एक सुरुमा चाहिँ यो
हो, यहाँ छ नि।
यसरी थारू डान्सदेखि लिएर होइन, कहिले के डान्स, कहिले के डान्स स्टार्टिङ हुन्छ। यसको पनि कम्पिटिसन छ। यसको फर्स्ट प्राइज चाहिँ मेरो विचारमा 35 लाख जति छ क्यारे फर्स्ट।
फर्स्ट 35वटा एपिसोड सकिसके पश्चात।
हजुर।
होइन, विनरको चाहिँ 35 लाख जतिको छ होइन त?
हजुर।
बिगेस्ट हो नि। टोटल क्यास प्राइस कति छ दाइ?
जस्तो भोइसमा पनि 1 करोड छ फर्स्ट प्राइज, सेकेन्ड 35 हो के अरे, अनि थर्ड 20 कति, 10 कति छ।
डान्समा?
हजुर, डान्समा। भोइस र डान्समा एउटै हो, सेम हो।
सेम छ नि होइन? 1 करोड भनेर हामीले जतिखेर जुन अनाउन्स गरेका थियौँ, त्यो क्यारी फरवर्डै छ नि होइन?
हजुर, हजुर।
धेरै ठुलो रकम हो नि दाइ।
हजुर।
होइन, कोही साथीहरूले विदेशबाट सुनिरहनु भएको छ भने मेबी अर्को पालिको लागि अब फेरि जोइन इन गर्नुहुन्छ होला।
हजुर।
चलचित्रको हिसाबले हेर्दाखेरि के दाइ होइन, अब फ्युचरमा हजुरलाई चाहिँ के के गर्नु मन छ? कस्तो चलचित्रहरू चाहिँ गर्नु मन छ? कमब्याक गर्नु मजाले मन छ कि दाइ, के छ? कि दिव्यालाई नै अलिकति पुस धेरै गर्नुहुन्छ कि?
म नाच्न रुचाउने मान्छे हो है, अनि फाटाफुट्ट चाहिँ अभिनय गरेर हुन्छु। गर्न त त्यो हामीलाई चाहिँ अब यो फिल्म लाइनमै मैले जीवनै अब त्यो बिताएको भएर चाहिँ आफूलाई पनि केही केही गर्नु चाहिँ मन पनि छ। र स्पेसली अहिले छोरीले पनि अलिकति सपोर्ट गरेर भएर फिल्म लाइनमा आएको भएर मलाई चाहिँ खासमा अमेरिका पढ्न गएको थियो छोरी, पढाउन गइयो, अनि पढिसकेपछि मलाई उतै हराउने हो कि बहुत डर थियो क्या मलाई, किनकि ऊ हरायो भने हामी पनि त्यतै हराउनु पर्ने हुन्थ्यो होइन। त्यसले गर्दाखेरि चाहिँ एक प्रकारको चाहिँ मैले चाहिँ पहिलादेखि नै यो सिनेमा क्षेत्रको बारेमा चाहिँ यस्तो राम्रो चिज हो होइन, मान्छेको एउटा कुनै एउटा जब क्या, मान्छेले चाहिँ तपाईँ हाम्रो जब जस्तै भनौँ न, तपाईँको जब हो नि त यो, तर मान्छेले तपाईँलाई हेर्छन्, सुन्छन् होइन। म पनि कति राम्रो श्रोता छु तपाईँको होइन। म त्यस्तै एउटा फिल्म लाइन पनि एउटा कस्तो राम्रो जब छ होइन, सारा संसारले हेर्छन्, सुट काम नै हेर्छन्, काम गरिसकेपछि गएको प्रेजेन्ट हलमा पनि टिकट पैसा तिरेर हेर्छन्, यस्तो राम्रो काम छ होइन, किन नगर्ने त भन्ने हिसाबले मैले इन्डाइरेक्टली उसलाई चाहिँ फिल्म लाइनमा ल्याउनको लागि मैले छोरी हराउने हो कि अमेरिकामा भन्ने हिसाबले चाहिँ मैले ल्याउन खोजिरहेको थिएँ होइन। र अब अहिले चाहिँ मलाई ऊ यता यहीँ आएर ब्याक टु यहीँ बसेर काम गर्दाखेरि चाहिँ मलाई एकदमै खुसी लागेको छ भनौँ न।
एक्टरको होइन त यो?
हजुर, हिजो गाना पनि रिलिज भएको छ सज्जनसँग।
हो, देखाउँ न, सज्जनसँगको लेटेस्ट गीत थियो, त्यो पनि थोरै जोडौँ न। सज्जन, ओहो, हजुर भेट्नुभयो?
हजुर।
एकदम my dear छन् सज्जन। ल, there you go. यो हिजो भर्खर आएको छ होइन,
अलिक फरवर्ड गर्नु त, फिल्मको जस्तो आएको छ, अलिक डान्स चाहिँ राम्रो छ। अझ, अझ, अझ।
दाइले मद्दत पनि गर्नुभयो क्या अलिअलि?
अलिअलि जाउँ त, अलि जाउँ, अझ जाउँ, अझ, अझ। यहाँबाट चाहिँ।
नस्टाल्जिक आएको छ नि यो।
पक्कै अब आउँछ है। मलाई मन परेको चाहिँ अब अगाडिदेखि राम्रो छ, तर स्टोरी टाइपको छ नि त।
क्याप्सन हटायो भने चाहिँ। हो।
सरोजिनीले राम्रो नाचेछन्।
यो रामबाग भन्ने ठाउँमा हो, यस्तो मजाले नाचेछन् है। सानोदेखि नै दाइले सिकाउनु पनि भएको छ होला नि त अलिअलि?
मैले सिकाउनु कहाँ पाएँ र?
टाइमै कहाँ थियो त, सातवटा सिफ्ट भनेपछि, होइन?
हजुर।
अरे, अब टाइम छ नि अलिअलि।
हजुर।
वा।
मैले त्यस्तो सिकाउने मौका पाइनँ।
है।
हजुर। फ्यामिलीसँग त्यस्तो रमाउ हिँड्ने मैले मौकै पाइनँ क्या त्यो टाइममा नि, बिजी भएर, किनकि सुटिङमा तपाईँलाई अलिक थाहा छ।
हो हो, त्यो टाइमै भएन है दाइ। परिवारलाई टाइम दिने टाइमै भएन।
हजुर, अलिक टाइम पाइएन, किनकि सुटिङमा व्यस्त भएर। त्यही भएर, तर पनि मैले चाहिँ वाइफलाई चाहिँ लगभग सबै ठाउँ घुमाउन लान्थेँ। प्रोग्राममा चाहिँ, प्रोग्राम हुँदाखेरि चाहिँ होलिडे जस्तो हुन्थ्यो, त्यही बेलामा लग्यो घुमाउन, त्यसरी नै होलिडे मनाइन्थ्यो भनौँ न।
केही रिग्रेट छ दाइ?
त्यो म चाहिँ कहिले पनि कुनै पनि कुरा चाहिँ म यस्तो नगरे भए यस्तो भनेर चाहिँ रिग्रेट गर्दै गर्दिनँ। किनकि त्यो सम्झिन थाल्यो भने त, त्यस्तोतिर जान थाल्यो भने झन् मान्छेलाई झन् त्यो झन् झन् फ्ल्यासब्याकमा जान मन लाग्छ क्या। त्यसले गर्दाखेरि जे भयो भयो ठिक छ, जे भइरहेछ ठिक छ, र हुनेवाला कुरामा चाहिँ, हुनेवालामा चाहिँ अलिकति करेक्सन गरेर जानुपर्छ भन्ने चाहिँ लाग्छ अहिले चाहिँ।
त्यो चाहिँ बेस्ट कुरा हो नि, होइन? एकजना यङ दिलीपलाई के सजेसन दिनुहुन्छ दाइ, राइट टुवर्ड्स the and? एकजना यङ दिलीपलाई, होइन, कोही भर्खर जोइन इन गर्दैछ, होइन, कोही भर्खर चाहिँ आउन खोजिरहेछ भने, स्ट्रगल गर्दैछ।
सत्ययुगमा चाहिँ तपाईँको एकदम तपस्या गर्नु पर्थ्यो, ओम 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 भनेर, होइन, महादेव आउँथे, के चाहिन्छ, के छ बाबु त भनेर चाहिँ वर मागिन्थ्यो। तर अहिलेको तपस्या भनेको चाहिँ जुन फिल्डमा जाँदैछ त्यसको एकदम राम्रो अध्ययन, एकदम मेहनत, एकदम हार्डवर्किङ, जुन फिल्डमा जाँदै हुनुहुन्छ त्यो एकदम हार्डवर्किङ गरेपछि अहिलेको जमानामा पनि शिवजीले देखा चाहिँ पर्नुहुन्न, तर आशीर्वाद चाहिँ दिनुहुन्छ, डेफिनेटली दिनुहुन्छ मेरो विचारमा।
त्यो जहिले रहन्छ नि।
हजुर?
मेहनत गऱ्यो भने जहिले रहन्छ।
Definitely, definitely.
आशीर्वाद जहिले पाइन्छ।
पाइन्छ। र आज हामी यो देशमा एकदम दुःख लागेको कुरा, म पनि विदेशमा भएँ है, केही समय बिताएँ, र आज हाम्रो देशको होनहार ट्यालेन्टहरू, तपाईँ यङ 8-9 पढ्नेलाई सोध्नुहोस्, के छ बाबु ठुलो भएर के छ त अब ड्रिम तपाईँको भनेपछि विदेश जाने भन्छन् क्या। आज देशको सबै ट्यालेन्टहरू विदेश गइरहेछ क्या। ती ट्यालेन्टलाई रोक्नुपर्छ अथवा सिक्न गएकोलाई फर्काउनुपर्छ जस्तो लाग्छ मलाई। देश फर्क अभियान गराएर क्या, हाम्रो जो कुर्सीमा हुनुहुन्छ माथिको देश चलाउने व्यक्तित्वहरू, उहाँले चाहिँ देशमै केही गर्ने वातावरण बनाइदिनुपर्छ जस्तो लाग्छ क्या। कोही खुसी छैनन् क्या, कोही खुसी छैनन्, खास खुसीले गएका होइनन्। जब चाडबाड आउँछ, म अस्ति एउटा प्रोग्राममा पनि म एकदम रोएको थिएँ, मलाई थाहा छ क्या, हरेक नेपाली मुखले हाँसो गरेर फोटो हाले पनि तिनीहरू सबैको मन चाहिँ रोएको छ क्या। त्यसले गर्दाखेरि यो यङ जेनेरेसनहरूलाई चाहिँ रोक्नुपर्छ। हाम्रै देशमा मेहनत गऱ्यो भने यहीँ छ, डेफिनेटली छ क्या। तपाईँ बेस्ट गर्छु म, यो गर्छु भनेर हामी उता गएर चाहिँ जे पनि काम गर्न रेडी हुने, तर आफ्नो देशमा चाहिँ गर्न नखोज्ने क्या, त्यो चाहिँ अलिकति हामीमा छ। त्यसले गर्दा हाम्रै देशमा मेहनत गऱ्यो भने डेफिनेटली हाम्रो त छ नि सर, कुनै पनि एउटा बिउ यसै यसै फालिदिनु भयो भने क्या, फाल्दै मात्रै पुग्छ क्या, त्यो आफै त्यसले अन्न दिने ठाउँ हो यो त। यहाँ त धेरै कुरा गर्न सकिन्छ, तर हामीले त हामीमा गफमा मात्रै सीमित छौँ, हामी सुन्छौँ, हामी आउँछौँ।
हजुरले गर्दै हुनुहुन्छ नि, फर्केर आउनुभयो होइन, हेर्नु न, यत्रो गर्दै हुनुहुन्छ दाइ होइन, भविष्यमा I'm sure cinema industry बाहेक अरू पनि त धेरै थोक गर्नुहुन्छ नि, I'm sure, होइन? त्यसमा दाइले हजुर नै एक्जाम्पल हुनुहुन्छ नि यसको फर्केर आएर।
र म अहिले पनि म यसो सोसियल मिडियामा देखिरहन्छु होइन, धेरै मान्छेहरू कति अस्ट्रेलियाबाट फर्केर आउनु भएको छ, फेरि लन्डनबाट फर्केर आउनु भएको छ, यहीँ केही गर्छु भनेर।
एकदमै खुसी लाग्छ क्या। जस अब सबैजना जाने भयो मात्र भयो भने त होइन, देशै बन्न गाह्रो हुन्छ। त्यसले अहिले धेरै ट्यालेन्टहरू फर्किनु भएको छ, एकदम खुसीको कुरा छ सर।
होइन, कहाँ मलाई सर न होइन दाइ, म भाइ। दाइ, thank you so much, आज मलाई टाइम दिनुभयो। पुरानो कुरा पनि भयो, नयाँ कुरा पनि भयो, युनिभर्स पनि थोरै मैले जोडेँ होइन, जुन मलाई नै आफै मन पऱ्यो कार्यक्रम। दाइ, सबैजनालाई होइन, मेरो अलि यङ अडियन्स छ होइन, दिव्याको एज ग्रुप अहिले धेरै छ होइन।
हजुर।
साथीहरूलाई के भन्नु मन छ, भाइ बहिनीहरूलाई?
तपाईँको दर्शक यङ मात्र होइन, हामी जस्तो पनि छौँ। तपाईँले मलाई कुन एपिसोडमा कोसँग क्वेसन गर्दाखेरि के एन्सर दिनुभएको सुद्धा मलाई कण्ठ छ क्या।
Thank you so much दाइ।
मलाई अझ तपाईँको आएर पनि भन्नुला, कुनै दिन मैले तपाईँको प्रोग्राम सुन्दै जाँदाखेरि क्या मैले सोच्थेँ क्या, कुनै दिन सायद म त्यो प्रोग्राममा पुग्छु होला, सायद मलाई बोलाउनुहुन्छ होला कुनै दिन जस्तो लाग्थ्यो क्या मलाई।
अफकोर्स दाइ।
अनि र मलाई एउटा मौका दिनुभयो होइन, र तपाईँको अब भनौँ न मलाई डिटेलमा मलाई थाहा छ क्या, म त्यस्तो सुनेपछि फेरि म एकदम गहिरेर सुन्छु होइन, ध्यान दिएर सुन्छु। एकदमै राम्रो छ। अहिले यङ जेनेरेसनलाई तपाईँले ल्याउनुहुन्छ, नयाँ नयाँ पुरानालाई पनि ल्याउनुहुन्छ, सक्सेस व्यक्तित्वहरू ल्याउनुहुन्छ होइन, उनीहरूको चाहिँ स्ट्रगलको बारेमा पनि सुनाउनुहुन्छ, सक्सेसको बारेमा पनि सुनाउनुहुन्छ होइन, क्वेसन गर्नुहुन्छ कसरी के भन्ने कुराहरू। म त्यही भन्छु, सकेसम्म विदेश जाउँ भनेर चाहिँ विदेशलाई फोकस नगर्नुहोस् होइन, नेपाललाई नै फोकस गर्नुपर्छ सकेसम्म, र यहीँ नै बसेर हाम्रो देशलाई बनाउनुपर्छ। ट्यालेन्टहरू हुनुहुन्छ तपाईँहरू, हाम्रो देशलाई खाँचो छ र कोही गइसक्नु भएको छ विदेश, थाहा छ कति तपाईँको प्रोग्राम विदेशबाट धेरै हेर्नुहुन्छ, सिकिसक्नुभयो, पैसा नि कमाइसक्नुभयो होला, ब्याक टु नेपालमा आउनुहोस्, केही गर्नुपर्छ, अब नेपाल बनाउनुपर्छ हामीले। यही नै मेरो चाहिँ एकदमै सल्लाह सुझाव।
Thank you so much दाइ, thank you so much. सुन्नु दाइले सुन्नु भएको छ भनेर म त कति खुसी भएँ दाइ, यो लेजेन्ड दाइ। Thank you so much दाइ, यहाँ मलाई टाइम दिनुभयो दाइ। दाइ, thank you so much. पछि पनि फेरि पनि आउनुपर्छ, अब बाबा र छोरीलाई निम्त्याउनुपर्छ, अब त्यो एउटा प्लानिङ पनि गर्नुपर्छ।
Definitely.
Thank you so much for your time.